भेट्ला।
तल।
हुन्छ, त्यसो भए हाम्रो अमृतलाई धेरै धन्यवाद छ, प्रार्थना गरिदिनु भयो। र हामी सबैलाई थाहा छ होइन, हामीले भोटिङ गरेका थियौँ। भोटिङमा सबैले होइन, विशेष गरेर थाहा छैन यो मुकुट देखेर हो कि होइन, अहिलेको वर्तमान परिस्थिति देखेर हो कि युद्धको माहौल देखेर हो, सबैले होइन आत्मिक युद्धलाई छान्नु भएको छ होइन, जहाँ चाहिँ कसरी हामी शत्रुलाई परास्त गर्न सक्छौँ अथवा शत्रुमाथि कसरी विजय हासिल गर्न सक्छौँ भन्ने कुरा होइन, आत्मिक एउटा हामी पनि युद्धमा छौँ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्दैछौँ है। र हामीसँग पहिलो खण्ड छ उत्पत्ति सुरुवातको पुस्तक होइन, उत्पत्ति 3 अध्यायको 1देखि 7।
Yes, but before we read the passage, who is devil? Some people pay too much attention to him. Some people ignore him, thinking that if they ignore him, he will just disappear.
तर के अरे हामी के लाग्छ, एक दुईजना बोल्नुहोस् होइन, को चाहिँ नि हो शत्रु चाहिँ, हाम्रो दुष्ट चाहिँ नि को होइन? कतिजनाले त्यो चाहिने भन्दा बढी कतिजनाले चाहिँ नि होइन त्यसको ध्यान दिइराख्नु भएको हुन्छ, उसको बारेमा चिन्ता गरिराख्नु भएको हुन्छ, अथवा कसैले चाहिँ नि यो केही पनि हुँदैन भनेर बेवास्ता गरिराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि एउटा परमेश्वरको जनको रूपमा तपाईँलाई के लाग्छ, दुष्ट को हो जस्तो लाग्छ? बोल्नुहोस् है अरूहरू, अहिलेसम्म हामीले थाहा गरेको अनुसार।
Who is our enemy?
हाम्रो शत्रु को हो?
संसारको मालिक। एफिसीको पुस्तकले प्रधानताहरू, शक्तिहरूको, अन्धकारको शक्तिहरूको विरुद्ध भन्ने कुरा गर्छ।
Yes, devil and his people, his servants.
होइन, उसका सेनाहरू होइन, विशेष गरेर हामी के भन्छौँ शैतान अथवा चाहिँ नि दुष्ट भन्ने कुरा र त्यसपछि उसका सेनाहरू, उसलाई सहायता गर्ने मानिसहरू भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ होइन र?
And we'll not do much introduction. We'll start with this Genesis.
है, त्यही कारणले गर्दाखेरि एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो, अघि ताना मिसले भने जस्तै कसैले धेरै चिन्ता गर्छन्, धेरै चासो राख्छन्, कतिजना चाहिँ बेवास्ता गर्छन्, तर हामीले एउटा बुझ्नु पर्यो हाम्रो शत्रु छ, ऊ वास्तविक हो होइन, प्राणी छ वास्तविक, उसँग शक्तिहरू छ, उसका सेनाहरू छन्। यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ है। र त्यही कुरालाई हामी आउँदो दिनमा कोट्याउने प्रयास गर्नेछौँ, अरू खण्डबाट हामी हेर्नेछौँ। र पहिलो हामीसँग खण्ड छ उत्पत्ति 3 अध्यायको 1देखि 7 छ, यहाँ 15सम्म हामी पछि हेर्छौँ, तर पहिला 7 एक कसैले पढिदिनुहोस् न। र त्यहाँ पढ्दाखेरि हामीले याद गर्नुपर्ने चाहिँ नै सर्पको बारेमा है, सर्पमा चिन्ह लगाऊ भनेको छ के किताबमा, त्यसले गर्दाखेरि त्यसलाई सर्पको र उसलाई जनाउने गतिविधिहरू के के छ ती कुरालाई ध्यान दिनुहोस् है त। सिलासले पढिदिनु मिल्छ?
हजुर हजुर, मिल्छ।
ल।
1देखि 15सम्म होइन?
होइन, 1देखि 7सम्म मात्र अहिले।
एक साथ, ओके। परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वरले जान्नुहुन्छ कि जुन दिन तिमीहरूले त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यो रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए अनि अन्जिरको पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए।
ओके, भनेपछि होइन यहाँ हामीले दुष्टको बारेमा अथवा सर्पको बारेमा र त्यसपछि उसको चरित्रको बारेमा र उसको चालहरू भन्छ नि एउटा चतुर रणनीतिको बारेमा के सिक्न सक्छौँ है? प्रश्न बुझ्नुभयो नि, हामीले सर्पको बारेमा, उसको चरित्र र उसको चालहरूको बारेमा केही सिक्न सक्छौँ? तपाईँलाई के लाग्छ? अब हुन त हामीलाई यो खण्ड नयाँ होइन, होइन, प्रायः हामी बाइबल अध्ययन सिकाउने व्यक्तिहरू छौँ, त्यसले गर्दाखेरि के बुझ्नुहुन्छ होला भन्नुहोस् न।
मलाई लागेको एउटा कुरा चाहिँ हामीसँग भएको कुरालाई नै कन्फ्युज पाराले सोध्छ।
जस्तै यहाँनिर तिमीहरू परमेश्वर जस्तै हुन्छ भन्ने कुरा पनि हो। तिमी परमेश्वर जस्तै थियो, तर पनि उनीहरूले परमेश्वर जस्तै हुन्छौ भन्ने एउटा question.
Okay, good.
एकदम।
Sagar, another person?
अरू उसको बारेमा।
हामी एउटा सर्पको चरित्र चाहिँ एउटा सर्प चाहिँ एउटा धूर्त थियो भन्ने कुरा पनि हामी यहाँ देख्न सक्छौँ।
Crafty, yes.
उसको चरित्र चाहिँ छ।
एकदम राम्रो, होइन? भनेपछि पहिला सुरुमा हामी के देख्न सक्छौँ सुगन्ध एक पद अनुसार हामी यहाँ के देख्दैछौँ भन्दाखेरि ऊ पनि के रहेछ? परमेश्वरको सृष्टि हो नि त, होइन?
परमेश्वर।
परमेश्वरले नै बनाउनु भएको रहेछ, तर त्यो सबै प्राणीमध्ये ऊ सबभन्दा के थियो त? धूर्त थियो, होइन?
धूर्त थियो।
हजुर, धूर्त थियो, एकदमै चतुर थियो भन्ने कुरा चाहिँ नि हामी यहाँ देख्दछौँ, होइन? र बाटोमा पनि के त एउटा धूर्त भन्ने चाहिँ के जनाउँछ? नेगेटिभ एस्पेक्ट भन्छ, नकारात्मक, होइन? बाटो तर कस्तो खालको त? गलत कुरा गर्नेतर्फको अग्रसरता भएको, होइन?
Yeah. And look at this, his tactics, his strategy. So, where are they, Adam and Eve?
अनि आदम र हव्वा कहाँ छन् यो समयमा?
अदन।
Garden, yes?
होइन, बगैँचामा छन्, अदनको बगैँचामा छन्, होइन?
Is everything theirs there?
होइन, अनि त्यहाँ उनीहरूसँग त्यहाँ भएको सबै कुरा उनीहरूको अधिकारमा छ कि छैन?
Yes, but only one, what?
छ।
One tree only, right?
होइन, किनभने त्यहाँ उनीहरूको लागि सबै अधिकार दिएको थियो, होइन? एउटा त्यहाँ रुखको फल थियो, त्यो नखान त्यो मनाही गरिएको थियो। त्यो बाहेक अरू सबै उनीहरूले के गर्न सक्थे त? प्रयोग गर्न सक्थे नि, होइन र?
So what does Satan do? And today also he does that. He tells you, look at this, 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 all the negative things. He doesn't show you all the positive things that you have, but he shows you all the negative, that one negative thing, right? He didn't say like, look, you have so many trees, you are so blessed, God is with you. But he shows like, oh, that one tree you are not allowed.
है, हेर्नुहोस्, त्यसले गर्दा उसले के त नकारात्मक कुराबाट सुरु गरेको छ त। ऊ अरूसँग भएको, तपाईँसँग भएको अहिले पनि उसले गर्छ नि। उसको ट्याक्टिक्स अथवा चाल जहिले पनि के हुन्छ, तपाईँ भएको क्षमतालाई होइन र सकारात्मक कुरालाई होइन, तर तपाईँ भएको एउटा कमजोरी अथवा नकारात्मक कुरालाई उसले प्रयोग गर्छ। त्यस्तै उसले त्यहाँ अहो, तिमीहरूको कति धेरै फलहरू परमेश्वरले दिनुभएको रहेछ, तिमीहरू त कति धेरै आशिषित भनेको छैन नि, होइन? उसले त्यो जहिले पनि के त जुन मनाही गरेको छ त्यो कुराबाट चाहिँ उसले के गरेको छ त? आक्रमण गर्न सुरु गरेको हामी यहाँ पाउँछौँ नि, होइन र?
Yeah, so nowadays also, we are healthy, we are blessed, we have a church, a community, we have a family, we have money, more or less, we have, right? We have a house, we have food, we have everything. But no, devil comes into our heads and tells us, oh, and look at your friend, he has a, I don't know what, he has a bike, a car, and plane, or something, or he's traveling the world and you are not. So he shows you one small thing that maybe you don't even need that thing.
है, त्यो कारणले गर्दा अहिले पनि हामी के गर्छौँ सायद होइन, यहाँ हामी यहाँ देख्दछौँ नि, उसको जहिले पनि उसले के त एउटा गलत कुरा होइन, परमेश्वरको वचनको विरोध गर्न होइन यहाँ लगाएको हामी पाउँछौँ नि।
And they didn't need to eat from that.
त्यस्तै हामीसँग पनि सबै कुरा हामीले पनि सायद हामी जे भए पनि खाना लगाउन सायद हामीले पाइराखेका हुनसक्छौँ, हाम्रो बस्ने ठाउँ पनि भइराखेको हुनसक्छ, जसो जसो जीवन गुजारा चलिराखेको छ नि, होइन? तैपनि उसले के ल्याउँछ त? त्यो चल्दा चल्दै पनि जहाँनिर अब उसले अर्को थप कुरा चाहिँ तिम्रो साथीको त यस्तो छ, तेरो यो छैन भनेर एक प्रकारले कहिले काहीँ के राखिदिन्छ त अझै आशिषित छैन, परमेश्वरले त्यसलाई आशिष दिन, तँलाई पो अझै भएको छैन। एक प्रकारको ईर्ष्या, डाहा अथवा भनौँ न शङ्का होइन राखिदिनु खोजिराखेको हुन्छ नि, होइन र? हो कि होइन भन्नु त? त्यसले गर्दाखेरि हामी यहाँ के पाउँछौँ त भन्दाखेरि एक पदमा परमेश्वरको वचनको विरोध गर्न होइन, अथवा चाहिँ चार पद अनुसार पनि हेऱ्यो भने यहाँ परमेश्वरले के भन्नुभएको थियो? तिमीहरू मर्छौ भन्नुभएको छ। तर यहाँ चारमा उसले के भन्दैछ? तिमीहरू मर्दैनौ भन्नुभएको भनेपछि परमेश्वरको वचनभन्दा ठिक विपरीत कुरा गर्न खोजिराखेको छ नि, होइन र? हो कि होइन? बोल्नुहोस् है।
हो।
Yes.
अरू के?
So he denies God's word, puts the doubt in Eve's head.
है, लेख्नुहोस् है। भनेपछि हामी अथवा सम्झिन सक्नुहुन्छ। हामी यहाँ के पाउँछौँ त? उसले परमेश्वरको वचनको विरोध गर्नलाई र परमेश्वरको साँच्चै वचनमा शङ्का गर्नको लागि होइन, उसको दिमागमा चाहिँ नि मस्तिष्कमा के गरिरहेको छ त भने शङ्का हालिदिएको हामी यहाँ पाउँछौँ, होइन?
Yes, because he said, did he say that?
किनभने उसले के भन्छ, साँच्चै नै परमेश्वरले त्यस्तो भन्नुभएको छ र?
हेर्नुहोस् है, क्लियर हुँदा हुँदै पनि उसले यस्तो हो र होइन, एक प्रकार अझै शङ्का गर्ने होइन बनाइदिएको हामी यहाँ पाउँछौँ नि।
Yes. Next question.
अर्को हामी हेऱ्यौँ भने त्यसो भए यो कुराप्रति होइन यस्तो भनिसकेपछि होइन 4:5मा हामीले हेऱ्यौँ उसलाई हवालाई चाहिँ नि के त शङ्का हालिदिएपछि, परमेश्वरको वचनको विरोध गर्न लगाइसकेपछि होइन, अझ तिमीहरू त परमेश्वर जस्तै हुन्छौ भनेर एक प्रकारले गलत होइन कुरामा के अरे उक्साएपछि हामी यहाँ के पाउँछौँ? उसको हब्बाले कस्तो प्रतिक्रिया जनाउँछिन्?
What did she do?
होइन, बोल्नुहोस् है, हब्बाले कस्तो प्रतिक्रिया जनाउँछिन्?
चाहिँ खान चाह गर्ने खालको देख्छिन् अनि तिनले चाहिँ त्यो एउटा क्युरियोसिटी भन् लाइक उसलाई चाहिँ त्यो हेरेर खान मन लाग्छ अनि तिनले त्यो खान्छिन् अनि आफ्नो पतिलाई पनि दिन्छन्, आदमलाई पनि दिन्छन्।
Yeah, she pays attention to what he says.
होइन, उसले भनेको कुरा हुन त पद 2मा हामी के पाउँछौँ सुगन्धी? उनले के गर्छिन्? परमेश्वरको वचन अनुसारै उनले प्रतिक्रिया जनाउँछिन्, तर वास्तवमा जुन तरिकाले हुनुपर्ने वास्तविक कुरा, सही कुरा चाहिँ उनले भन्दैनन् नि, होइन र? हो कि होइन? होइन, यहाँ उसलाई जवाफ त दिँदैछिन् तर ठिक तरिकाले दिँदैनन् होइन। र त्यसपछि हामी यहाँ के पाउँछौँ? उनले परमेश्वरको कुरालाई भन्दा कसको कुरा सुन्न रुचाउँछिन्?
सर्पको।
सर्पको कुरालाई होइन। भनेपछि उनले के गरेकी छिन् त भन्दाखेरि सर्पको कुरा सुनेर परमेश्वरको अनाज्ञाकारिता होइन अथवा परमेश्वरको आज्ञा उल्लङ्घन गर्न चाहिँ नि होइन उनले गरेको हामी पाउँछौँ नि, होइन र? 6 पद अनुसार।
Yes. And then we see that their eyes were open. They saw that they are naked and they sewed the first clothes from fig leaves.
होइन, अनि त्यसपछि हामी देख्दछौँ त्यसको प्रतिक्रिया स्वरूप अर्को प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि हामी देख्छौँ उनीहरूको आँखा चाहिँ नि के हुन्छ त खुल्ला हुँदछ र उनीहरूले के देख्दछन् त आफूलाई नाङ्गै पाउँदछन्। र त्यसपछि त्यहाँ हामी के पाउँछौँ? उनीहरूले आफैले त्यहाँ अन्जिरबाट के बनाएको हामी पाउँछौँ? लुगा बेरेर होइन लुगा लगाएको, हाम्रो लाजलाई ढाक्न खोजेको हामी यहाँ पाउँछौँ नि, होइन र?
Okay, someone 8:13.
अर्को एकजनाले पढ्नुहोस् त 8 देखि 13सम्म। सृजा, ल दुवैबाट आओस् है, ल पढिदिनु त 8देखि 13सम्म, 3 अध्यायकै 8देखि 13।
8देखि 13। यहाँ यसरी लेखिएको छ। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, "तँ कहाँ छस्?" उनले भने, "मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ।" उहाँले सोध्नुभयो, "तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्?" मानिसले भने, "जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ।" अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, "तैँले यो के गरिस्?" स्त्रीले भनिन्, "सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ।"
13.
13, 13।
Ah, that one.
धन्यवाद।
So,
okay, भनेपछि यहाँ हामी के पाउँछौँ? विशेष गरेर परमेश्वरको बारेमा के सिक्न सक्छौँ यहाँबाट, यी खण्डहरूबाट? अरूहरू पनि बोल्नुहुन्छ, गुरामा मेलम्चीबाट अनि अरूहरू, रवि पनि देखाए जस्तो लागेको थियो, अरूहरू सरू, हामी परमेश्वरको बारेमा के सिक्न सक्छौँ? हजुर।
परमेश्वरले मानिसहरूलाई खोज्नु भएको।
Yes, it was God who was first searching for them.
होइन, यहाँ परमेश्वर हुनुहुन्छ जसले चाहिँ नि के त पहिलो मानिसहरूको खोजी गरिराख्नु भएको होइन, परमेश्वर मानिसहरूको आउनु भएको भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ।
Yes, and before that, we can see that they had an open relationship, no shame, no hidings. But after this, they were hiding.
अनि हामी यहाँ के देख्दछौँ त भन्दाखेरि अर्को चाहिँ नि यहाँ परमेश्वरसँग उनीहरूको पहिल्यैदेखि सङ्गति भइरहेको थियो भन्ने कुरा देख्छौँ होइन। उनीहरू चाहिँ नि परमेश्वरसँग सङ्गतिमा थिए, एउटा खुल्ला सम्बन्धमा थिए भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ। र परमेश्वर आएर पनि यहाँ अर्को कुरा हामी के देख्न सक्छौँ त भन्दाखेरि हामीलाई के परमेश्वरलाई थाहा थिएन र त्यो घटना उनीहरू कहाँ छन् भन्ने कुरा?
थाहा थियो नि, होइन? त्यही पनि आउने बित्तिकै परमेश्वरले यहाँ के गरिराख्नु भएको छैन, उनीहरूलाई दोषी लगाइराख्नु भएको छैन। उहाँले उनीहरूलाई बोल्ने मौका दिनुभएको छ, भन्ने मौका, होइन, दिनुभएको छ, स्वीकार्ने मौका दिनुभएको हामी पाउँछौँ नि, होइन? आउने बित्तिकै त के गरिस् भन्न सक्नुहुन्थ्यो नि, तर यहाँ उनीहरूलाई नै के त यो कुरा बताउन दिनुभएको भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ नि, होइन र?
Yes. He confronts the man, he confronts the woman.
अनि त्यसपछि हामी उनीहरूलाई हप्काउनु भएको भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ, होइन? स्त्रीलाई पनि अनि पुरुषलाई पनि, आदमलाई पनि हब्बालाई पनि हप्काउनु भएको भन्ने कुरा पनि हामी यहाँ देख्छौँ त्यसपछि, होइन र?
What did Adam say?
अनि यहाँ त्यसपछि आदम र हब्बाको अनि प्रतिक्रिया के हुन्छ? आदमको प्रतिक्रिया के पाउँछौँ हामी?
तिनीहरू लुकेको छन्।
भनेपछि उनीहरू चाहिँ अब के गर्छन् त? 8 अनुसार उनीहरू परमेश्वरको नजरबाट, होइन, उपस्थितिबाट चाहिँ के गरेको छ?
लुकेको।
लुकेको भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ।
Yes, and what does Adam say? Why they were hiding?
अनि यहाँ के भन्दछ, आदमले के भन्दछन् 10 पदमा हेर्नुहोस् त।
उहाँको स्वर सुनेर डराए अनि हामी
The fear, yes, the fear came. So he says that he was afraid of God.
भनेपछि अब हेर्नुहोस् त, त्यो अनाज्ञाकारिता कारण अब सम्बन्धमा के आयो त? डर पैदा भयो नि, किनभने यो पहिलो पटक उनीहरूको सम्बन्ध थिएन नि। उनीहरू परमेश्वरसँग हरेक दिन सङ्गति गर्दथे, तर यो अनाज्ञाकारिताले हामी के देख्दछौँ? उनीहरू डराएको, उनीहरू डरको पनि प्रवेश भएको, उनीहरूको सम्बन्धमा चाहिँ नि डर प्रवेश गरेको हामी पाउँछौँ नि, होइन र?
Yes, because he was naked.
ए, अनि उसले के भन्दछ अहिले त्यो भनेपछि यहाँ हामी के देख्दछौँ पहिला, होइन, यो हामी कतिजना बाइबल अध्ययन सिकाइराखेको यो सायद त्यहाँ हामीले विवाहमा पनि हामीले यो खण्ड हेर्छौँ। के लाग्छ तपाईँलाई, यहाँ पहिला उनीहरू नाङ्गै थिएनन् त?
थिए।
थिए नि, होइन? तर पहिला त्यो नग्नताले समस्या थिएन, तर अब अहिले चाहिँ नि के भएको छ, उनीहरूको बिचमा नग्नता एउटा शर्मको कुरा पनि आएको छ नि, होइन?
हो, थिए।
शर्माको कुरा आएको छ, सङ्कोच आएको छ नि, होइन र? हो कि होइन? पहिला चाहिँ नि के थियो, एक प्रकारको इनोसेन्ट भन्छ नि, उनीहरूसँग एकदमै के त सम्बन्ध परमेश्वरमा एकदमै के थियो, पवित्र थियो। तर अहिले चाहिँ नि के त यहाँ शर्मको कुरा छ, डरको कुरा छ, लाजको कुरा चाहिँ नि प्रवेश गरेको हामी पाउँछौँ नि, होइन र?
And Abraham blames, whom does he blame?
Adam, होइन?
Adam.
त्यसपछि यहाँ अर्को हामी के पाउँछौँ? त्यसपछि उसले कस्तो प्रतिक्रिया जनाउँछ 12मा हेर्नुहोस् त।
तपाईँले दिनु
तपाईँले दिनुभएको
स्त्री।
श्रीमतीलाई दोष दिएको।
Yeah, so he
अब चाहिँ उसले फेरि कसलाई दोष दिन्छ त्यसपछि? के स्त्रीलाई। र अझ उसले के भन्दैछ 12 पदमा?
तपाईँले दिनु।
जुन स्त्री तपाईँले मलाई मसँगै रहन दिनुभएको थियो त्यसले मलाई खान दिई भनेपछि यस्तो उसले इन्डाइरेक्टली उसले कसलाई दोस्याउँदैछ?
परमेश्वरलाई।
परमेश्वरलाई उसले दोस्याउँछ। तपाईँको गल्ती हो नि, तपाईँले स्त्री बनाइदिनु भयो, उसको कारणले गर्दाखेरि यो घट्यो भनेर यसरी, होइन? अब त्यहाँ के त दोषारोपण सुरु भएको हामी पाउँछौँ नि।
Yes. And whom does Eve blame?
अनि त्यसपछि स्त्रीले वा उसले श्रीमा के अरे हव्वाले कसलाई दोष लगाउँछिन्?
सर्पलाई।
सर्पलाई, होइन? त्यो एउटा ब्लेम गेम भन्छ नि, होइन? एउटा दोषारोप, एकले अर्कालाई अब दोषारोपण गर्दैछन्, होइन र? हो कि होइन?
Yes. Adam blames God. Eve blames serpent.
होइन, त्यो कारणले गर्दाखेरि यहाँ आदमले परमेश्वरलाई नै उल्टै दोष लगाएको, हव्वाले चाहिँ सर्पलाई दोष लगाएको, होइन?
Yes.
हामी यहाँ देख्दछौँ एकले अर्काबाट अब यहाँ चोखिँदै जान खोजेको हामी यहाँ देख्छौँ नि, होइन र?
Yes. So what is the next question is what are the serpent's tactics from this passage until now?
अनि त्यसपछि यहाँ यो खण्ड अहिलेसम्म तपाईँले हेरेको अनुसार तपाईँले के पाउनुहुन्छ? सर्पको चालहरूको बारेमा, उसको चतुर रणनीतिको बारेमा के पाउनुहुन्छ?
What does he do?
उसले चाहिँ सुरुमा झुट कुरा गरेर जुन चाहिँ आज्ञाको विपरीत छ त्यही कुरालाई चाहिँ ल्याउँदछ पहिला। यसको बारेमा चाहिँ के विचार छ तिमीहरूको भनेर चाहिँ, के चाहिँ तिमीहरूलाई नगर्नु भनेको छ त्यो कुराको आइडिया चाहिँ हालिदिन्छ, युज गर्छ।
Yes, puts doubt.
भनेपछि उसले के गर्छ त? परमेश्वरको वचन शङ्का हालिदिन्छ, होइन? एउटा कुरा हामीले यहाँ देख्यौँ। अर्को कुरा तपाईँले कसले भन्दै हुनुहुन्थ्यो?
Someone was saying.
हाम्रो कमजोरीमा अट्याक गर्छ भनौँ, के भन्ने अब लुज।
अनि अर्को हामी यहाँ उसले कमजोरी भन्दा पनि हामी यहाँ के देख्छौँ?
कमजोरी।
अहिलेसम्म के थियो? हव्वा के थियो नि त? हव्वा पनि पाप रहितै थिइन् नि, होइन र? सिद्ध थिइन् नि, होइन र? हो कि होइन? त्यो सिद्ध हुँदा हुँदै पनि उनले यहाँ शैतानले के गरेको छ? के गरेको छ यहाँ?
छल गरेको छ।
छल, उसले के भनेको, छल गर्यो भनेपछि उसले छल गर्दो रहेछ नि त, होइन? झुक्याउँदो रहेछ भन्ने कुरा हामी पाएनौँ। त्यसले गर्दाखेरि एउटा कसरी झुक्यायो भन्दाखेरि परमेश्वरको वचनमा शङ्का हालेर, अघि हामीले हेरेको जस्तै, होइन, परमेश्वरको वचनमा चाहिँ नि के त विपरीत अनाज्ञाकारी हुन लगाएर भन्ने कुरा हामी यहाँ देख्दछौँ, होइन र? अनि अर्को हामी के देख्न सक्छौँ? उसले यहाँ के गरेको छ? शैतानले, सर्पले के गरेको छ?
अर्को चाहिँ हामीले यसमा के पाउँछौँ भन्ने चाहिँ उसले चाहिँ जुन कुरा नगर्नुपर्ने या पापलाई नै भनौँ, त्यसले चाहिँ रहर लाग्दो, डिजायरेबल चाहिँ बनाइदिन्छ तिठो।
Yes. Yes, and he, after he makes it desirable, he doesn't show the full picture, like the consequence. He just shows that it's so desirable, it's so nice, so good. He doesn't show it will happen something bad.
होइन, उसले के मात्र भन्यो, परमेश्वर जस्तै हुन्छ, होइन, असल र खराबको ज्ञान दिएर तिमीहरू परमेश्वर जस्तै हुन्छ भने उसले पुरै पिक्चर देखायो। त्यो खाएपछि तिमीहरू मर्छौ अथवा तिमीहरू परमेश्वरको जत्तिकै हुन्छ भने झन् परमेश्वरबाट टाढा त उसले के देखाए? परमेश्वर जस्तै हुन्छ भनेर एउटा गलत देखाएको हामी पाउँछौँ नि, होइन र? र अर्को कुरा हामी यहाँ के देख्न सक्छौँ? तपाईँले याद गर्नुभयो कि भएन, यहाँ उसले के गर्न सक्ने रहेछ? कुराकानी गर्न सक्ने देख्नु भएन, होइन? उसले कुराकानी गरिराखेको छ नि, होइन र? भनेपछि उसले भनेपछि ऊ संसार गर्न सक्ने रहेछ तपाईँ र हाम्रो, होइन, एउटा मन मस्तिष्कमा उसले विभिन्न किसिमको विचार हालिदिन सक्ने रहेछ नि, होइन र?
Yes, he plays with our mind.
अनि यहाँ हामी के देख्दछौँ त भन्दाखेरि उसले हुन उसमा त्यो शक्ति छैन, तपाईँलाई थाहा छैन, तपाईँले देख्नुभयो कि देख्नु भएन, तर आफ्नो इच्छा, उसले जे चाहेको थियो त्यो कुरा ऊ हासिल गर्यो कि गरेन?
गर्यो।
गर्यो नि, होइन? त्यही कारणले गर्दाखेरि हामी यहाँ देख्न सक्छौँ, ऊ त्यो उसले चाहिँ के गर्न सक्छ त? छल गरेर उसले आफैले खान दिएको होइन, तर उसले विभिन्न किसिमले गर्दा, होइन, काम गरेर कसरी हुन्छ उसले परमेश्वरको विरोध गर्ने बनाए नि, होइन र? हो कि होइन? उसले केही कुरा हासिल गरेको हामी यहाँ देख्न सक्छौँ।
Yes, and one more thing, he makes us see what we don't have, and he doesn't make us see what we have, how blessed we are. But he just points to one thing that we don't have.
होइन, अनि अर्को कुरा हामीले यहाँ के देख्दछौँ? उनीहरूसँग भएको जुन त्यो छ नि अपर्च्युनिटी भनौँ अथवा चाहिँ प्रिभिलेज भन्छ नि, होइन, उसँग जुन एक प्रकारको आशिष थियो, होइन, त्यो एउटा बगैँचामा उनीहरूसँग सबै कुरा थियो नि, होइन र? तैपनि हुँदाहुँदै पनि उनीहरूले जे कुरा नभएको त्यो कुरालाई चाहिँ उसले के त केन्द्रित बनाएर चाहिँ नि यहाँ परमेश्वरको विरोध गर्न बनाएको हामी देख्छौँ नि, होइन? विरोध गर्नको लागि सक्षम तुल्याइदिएको हामी यहाँ देख्न सक्छौँ है।
It's like with the kids, yes? You can do everything, just one thing, don't touch that plug. And they go like,
होइन, त्यो कारणले गर्दाखेरि जे नगर भने हुन्छ, उसले त्यही कुरा गर्नलाई अक्सर गराइन्छ। नानीहरूलाई पनि हामीले भन्छौँ नि, अरू सबैले त्यहाँ चाहिँ नहाल्नु, यहाँ हात अया हुन्छ।
अमृतलाई थाहा हुन्छ नि, आया के हुन्छ।
होइन, त्यसै हामी देख्छौँ नि बच्चाहरू कतिजना झन् नगर भने झन् त्यही गरेर हुन्छ नि, होइन र? राम्रै यो नचला भने झाँकी लाएर त्यही चलाएर बिगारिदिएर हुन्छ नि, होइन? त्यो कारणले गर्दा त्यो प्रकारको, होइन, एउटा कौतूहलता, त्यो प्रकारको एउटा भनौँ न फल्स भन्छ, झुटो आश्वासन, झुटो सपना चाहिँ उसले के गरिदिन्छ त? देखाइदिएको हामी यहाँ पाउँछौँ नि, होइन र?
Yeah. Paul Bahadur, all welcome, eh? Okay, so let's read the last from Genesis and then we'll go to Revelation. Let's read 14 and 15. Someone.
ल, एकजना अरू कसै रविले पढिदिउ त, 15, 14 र 15 पद पढिदिउ त रवि।
Two verses.
दुईटा पद मात्रै छ।
तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले तँ सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
भनेपछि हामी यहाँ के पाउँछौँ? कोसँग परमेश्वर बोल्दै हुनुहुन्छ?
शैतानसँग।
सर्पसँग, होइन, यहाँ कुरा गर्दै हुनुहुन्छ है। अनि के भन्दै हुनुहुन्छ?
What is his future? What is the serpent's future?
होइन, उसको भविष्यको बारेमा।
सबैभन्दा चाहिँ श्रापित हुनेछस् भन्नुभयो। अनि अर्को चाहिँ पेटद्वारा नै तँ हिँड्नेछस् र तेरो जीवनभरि नै माटो खानेछस् भनेर पनि श्राप दिनुभएको छ।
भनेपछि यसले के देखाउँछ अमृत?
के देखाउँदैछ, के देखाउँदैछ भन्नु न।
उसको के परिवर्तन भएको हामी पाउँछौँ नि, होइन र? भनेपछि यसले के छ, सायद पहिला ऊ हिँड्न सक्थ्यो कि भन्ने कुरा हामी पाउँछौँ। त्यही भएर अब अहिले चाहिँ ऊ के त घस्रेर हिँड्नुपर्ने है। त्यसले गर्दाखेरि हामीले यहाँ देख्दछौँ उसको जीवनमा बनावटमा चाहिँ के त परिवर्तन आएको भन्ने कुरा हामी पाउँछौँ। यहाँ श्राप प्रभुले दिँदै हुनुहुन्छ, होइन र? अबदेखि चाहिँ ऊ के त घस्रेर हिँड्नुपर्ने रहेछ भन्ने कुरा हामी यहाँ देख्छौँ। र त्यसपछि के पाउँछौँ अर्को, उसले के खानेछ?
माटो।
माटो खानेछ जीवनभरि नै।
जीवनभरि नै। अब त्यो चाहिँ के त उसको जीवनभरि नै चाहिँ नि के छ भन्दाखेरि ऊ माटो खाएर र घस्रेर हिँड्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ नि, होइन? अलिकति त्यहाँ अब परिवर्तन भएको छ ती कुराहरूमा। Okay.
Yeah, it doesn't say exactly, but from these verses we understand like that, right? And what is going to be his future?
अनि अर्को हामी के पाउँछौँ उसको भविष्यको बारेमा, होइन, उसको पछि आउने कुराको बारेमा?
तेरो स्त्रीको सन्तान र बिच लडाइँ हुने 15 पदमा।
15 पदमा हामी के पाउँछौँ?
Enmity, yes?
त्यहाँ दुश्मनी, होइन, एउटा शत्रुता चाहिँ नि यहाँ चाहिँ नि के खडा भएको हामी पाउँछौँ नि, होइन र? कसको रे? तेरो र स्त्रीको बिचमा, र त्यसपछि के तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा भनेपछि यसले के देखाउँदछ?
More clear.
लडाइँ देखाउँछ।
त्यही त, यो शत्रुता चाहिँ नि के एकचोटिको होइन, अब यो चाहिँ नि के त पुस्तौँसम्म, होइन, रहिराख्नेछ भन्ने कुरा चाहिँ हामी देख्छौँ नि, होइन? र यो सन्तान भनेपछि अब आउने हामी कुरा देख्छौँ नि, उनीहरूको ठाउँमा हामी देख्दछौँ यो पहिलो प्रतिज्ञा हो मसिहाको बारेमा, होइन, ख्रिस्टको बारेमा। भनेपछि यसले के देखाउँछ, अब यो पछिसम्म नै चाहिँ नि के भइराख्नेछ त, यो शत्रुता रहिराख्नेछ भन्ने कुरा चाहिँ नि हामी यहाँबाट देख्न सक्छौँ।
Yes, and Sagar just said, well, he will be in the war with the mankind.
है।
He will be in enmity with mankind. In a war.
होइन, एउटा हामी यहाँ देख्दछौँ एउटा मानव जातिको बिचमा चाहिँ नि ऊ चाहिँ के त सधैँ एउटा शत्रु रहिरहेको छ, एउटा शत्रुता कायम भएको भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ नि, होइन र?
Yes, is it clear until here?
यहाँसम्म ठिक छ, क्लियर छ?
So this is, yeah, this is how we came into enmity with him. So let's see Revelations 12, 7 to 10.
होइन, अब यसरी चाहिँ नि के भयो त मानव जाति र शैतानको बिचमा अथवा दुष्टको बिचमा शत्रुता खडा भएको हामी यहाँ देख्छौँ नि, होइन? अर्को हामी गइहालौँ छिट्टै। भर्खर त हाम्रो सुरु भएको छ, पछि तपाईँले पाठहरू पनि पाएन, अझै स्पष्ट हुँदै जान्छ है, म पठाइदिन्छु। ओके, अब हामीसँग अर्को प्रकाशको पुस्तक छ, प्रकाश 12 अध्यायको 7देखि 12। प्रकाशले नै पढ्दाखेरि सबभन्दा राम्रो हुन्छ र प्रकाश पढिदेऊ त।
हुन्छ। प्रकाशको पुस्तक 12 अध्यायको 7देखि 10।
मेरो पुस्तक चाहिँ नभने फेरि प्रकाश।
यसरी लेखिएको छ, अनि स्वर्गमा लडाइँ भयो।
यहाँ पनि है याद गर्नु पर्यो हामीले, अब किताब भएकोहरूले त चिन्ह लगाउनु होला, नपाएकोहरू दुई तिनजनाले पाइसक्नु भएको छ है। यहाँ फेरि सर्पलाई जनाउने र उसको सर्वनामहरू जनाउनेमा चिन्ह लगाउनु पर्छ है।
हस्। अनि म फेरि पढ्छु है त। अनि स्वर्गमा लडाइँ भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछन्, त्यो तल फ्याँकिएको छ।
आमेन। आमेन। ओके, भनेपछि के देख्नुहुन्छ यहाँ सर्पको सर्पको बारेमा ऊ को रहेछ, होइन, उसको बारेमा हामी के थाहा गर्न सक्छौँ?
Who is the serpent?
अजिङ्गर।
Yes, another name is dragon.
होइन, अर्को एउटा अजिङ्गर भनेर नाम दिएको छ है। ओके,
अनि प्राचीन सर्प, दियाबलस, शैतान।
What else?
त्यो पछि आउँछ है, त्यसको बारेमा हामी कसरी उसलाई नाम दिएको छ हामी व्याख्या गरेको छ एकछिनमा।
Serpent.
तर त्योभन्दा अगाडि सृजा, उसको बारेमा के सिक्न सक्छौँ?
तिनीहरूको युद्ध भयो र त्यसपछि दूतहरू पनि रहेछ।
हो भनेपछि ऊ हामी यहाँ के पाउँछौँ, उसँग चाहिँ ऊ मात्रै छैन, उसका सेनाहरू दूतहरू पनि छन्। र त्यसपछि उसले के गरेको छ त भन्दाखेरि के गरेको छ, मिखाएल र तिनको दूतहरूको विरुद्धमा के गरेको हामी पाउँछौँ?
युद्ध गरेको भने।
युद्ध गरेको हामी पाउँछौँ होइन। ओके, अनि अरू उनको बारेमा हामी के पाउँछौँ?
संसारलाई दियाबलस हो भनेर भनेको छ।
तिनीहरूले
हजुर हजुर।
संसारलाई बहकाउने दियाबलस वा शैतान त्यही हो भनेर।
ओके, त्यहाँ पनि हामी आउँदैछ। अर्को, यद्यपि हामी पाउँछौँ ऊ शक्तिशाली उसका दूतहरू भए तापनि होइन, कहिलेकाहीँ लाग्न सक्छ होइन, ऊ अझै शक्तिशाली छ, तर हामी पाउँछौँ अन्तिममा ऊ चाहिँ के भएको छ, हारेको हामी पाउँछौँ नि होइन र। परमेश्वरको जनहरू स्वर्गदूतमाथि चाहिँ नि मिखाएल र उसका स्वर्गदूतहरूमाथि चाहिँ नि के त उनीहरूले विजय पाएका छैन, उनीहरू युद्ध हारेको पाउँछौँ। र त्यसपछि उनीहरू कहाँबाट त स्वर्गबाट चाहिँ के त लखाटिएको, फालिएको भन्ने कुरा चाहिँ हामी पाउँछौँ नि होइन र। ओके, यहाँबाट के अलिकति बुझ्नको लागि हामी एउटा भनौँ न अझै अगुवाहरू भएको हुनाले यो कुन समयको बारेमा कुरा गरेको, फेरि कन्फ्युज नहोस् कि के भनेको भनेर। हजुर सुगन्धी, अरू अरू आशिष।
अन्त्यको।
अन्त्यको पनि लामो छ नि, कुन टाइम हो?
दानियल पढाइ होइन तिमीहरूले, खोइ ल अरू अरू भन्नुहोस् है होइन। होइन, यो समय एउटा अन्तिम समय हो, महासङ्कटको अन्तिम समयको बारेमा कुरा गरिएको है। त्यसले गर्दाखेरि यो अझ हुन बाँकी नै छ होइन। त्यसले गर्दाखेरि हामी यहाँ देख्दछौँ पछिको एउटा घटनालाई या उसले भविष्यमा हुने घटनाको बारेमा कुरा गरिएको भन्ने कुरा हामी यहाँ देख्छौँ। ओके, त्यसपछि अरू अरू अब अझै भन्नुहोस्, यहाँ अरू कसरी व्याख्या गरेको छ सर्पलाई, अरूको कुन कुन नाम दिएको छ? अहिले भर्खर भन्दै हुनुहुन्थ्यो नि सृजा, अरूहरूले नबोल्नुहोस् त, अब के के नाम दिएको छ?
Dragon, you said?
एउटा अजिङ्गर भन्नुभयो, त्यसपछि
संसार
अर्को भनेको चाहिँ प्राचीन सर्प पनि उसको नाम रहेछ, दियाबलस पनि।
प्राचीन सर्प हो कि, त्यसपछि दियाबल, अनि शैतान, ओके, त्यसपछि
अनि दिया पनि, शैतान पनि। अनि चाहिँ त्यसको नाम चाहिँ कोड गरेर यिनीहरू पनि भनेको छ।
10मा हेर्नुहोस् त, एउटा अर्को छ, त्यो कुरा हामी पाउँछौँ।
दोष लगाउने।
दोष लगाउने।
दोष लगाउने होइन, दोष लगाउने व्यक्ति भनेर पनि हामी यहाँ पाउँछौँ नि होइन।
Accuser.
उसका विभिन्न होइन नामहरू, उसको चरित्रहरू यहाँ देखाएका हामी यहाँ पाउँछौँ। ओके।
Deceiver also, accuser also.
है, त्यो कारणले एउटा दोष लगाउने र एउटा छल गर्ने है।
Deceiver, we saw what he did with Adam and Eve, right?
होइन, अनि त्यसपछि हामी यहाँ देख्दछौँ होइन, उसले त्यहाँ के गरेको छ त, आदम र हव्वालाई विशेष गरी छल केही पनि हुँदैन भनेको छ नि होइन र।
How he deceived them. Nothing wrong will happen. Yeah, the deceiver, the serpent, how he did.
अनि अर्को कुरा हामी यो दुइटै घटनाबाट हामी यहाँ के देख्न सक्छौँ? उसको विशेष गरेर
Tactic?
चालहरूको बारेमा होइन, उसको रणनीतिको बारेमा हामी के गर्छौँ?
Tactics in our lives.
मतलब यो चाहिँ वार सधैँभरि, मतलब एउटा अहिले तलको मात्रै हेर्ने हो भने त दोष लगाउने काम उसले गर्ने भयो। भनेदेखि हामी हेर्छौँ भने चाहिँ हामीसँग युद्ध चाहिँ यहाँनिर पनि अन्तिम समयसम्म युद्ध चाहिँ भइरहने नै रहेछ। जबसम्म परमेश्वरले चाहिँ उसलाई तल फ्याँक्नुहुन्न यहीँ भनेअनुसार वार चाहिँ एकदम गइराखेको छ, भइरहेको छ।
अर्को एउटा नौमा अघि भर्खर तामिसे भन्दै हुन्थ्यो नि, याद गर्नुभयो? नेपालीमा त्यति स्पष्ट छैन, तर यहाँ के भनेको छ, जसले के गर्छ अरे, एउटा अर्को हामीले छुट्यायौँ के अरे, सारा संसार उसले के गर्ने रहेछ?
बहकाउने होइन, छल गर्ने रहेछ भन्ने कुरा पनि हामी देख्यौँ
बहकाउने रहेछ।
Yes.
नि, होइन र? त्यसले
So first he deceives us, and then he runs quickly, quickly, quickly to God, like, "Let me tell you about Tanya. She did this and that. I deceived her."
होइन, त्यही कारण हेर्नुहोस् त, पहिला उसले के होइन, पहिला उसले के गर्छ?
She accuses us.
छल गर्छ। उसले सारा संसारलाई भनेको छ नि, छलमा राख्छ, बहकाउँछ, हेर्नुहोस् है। र त्यसपछि 10मा गएर के भनेछ? उसले फेरि के गर्छ अरे? परमेश्वरको सामुन्ने दिनरात के गर्छ? दोष लगाउँछ। यी देख्नुभयो, तपाईँको छोरी भन्थ्यौ नि तपाईँले, प्रभुको छोरी भएर हेर्नुहोस् यसले यस्तो गर्यो, अथवा प्रभुको छोरा भएर यसले यस्तो गर्यो। तर फेरि लास्टमा गर्न लगाउने चाहिँ को रहेछ त? हेर्नुहोस् है, उसले आफैले गर्यो नि त। त्यसले गर्दाखेरि हामी यहाँ देख्दछौँ नि उसको यहाँ चरित्र, उसको ट्याक्स। पहिला उसले के गर्छ त? हामी आफैलाई चाहिँ नि के त बहकाउने काम गर्छ, छल गराउने काम गर्छ र पछि गएर के गर्छ त भन्दाखेरि दोष लगाउने काम गर्छ। यहाँ एउटा कुरा तपाईँले याद गर्नुभयो कि भएन? एउटा होइन अगुवाको रूपमा अथवा चाहिँ नि परिपक्व व्यक्तिको रूपमा हामीले एउटा कुरा चाहिँ नि कतिजनाले विश्वास गर्दैनन् है, त्यो हुन सक्दैन भन्छ, तर एउटा सत्यता हामीले के देख्न सक्छौँ सुगन्धी अथवा अमृत, 10 अनुसार?
You start and maybe they will continue there.
ऊ कसको सामुन्ने छ हेर्नुहोस् त।
परमेश्वर।
परमेश्वरको सामुन्ने।
होइन, भनेपछि उसको एक्सेस कहाँसम्म रहेछ? ऊ संसारको हामी भन्छौँ, संसारमा मात्रै हो त?
होइन।
होइन, किनभने अघि हामीले हेऱ्यौँ, नफाले, अहिलेसम्म त फालिएको छैन नि अहिलेसम्म त्यो, होइन, यो युद्ध भएको छैन भनेको मतलब ऊ अघि जान सक्ने रहेछ त? ऊ स्वर्ग लोकसम्म, होइन, स्वर्गसम्म ऊ जान सक्ने उसको एक्सेस छ भन्ने हामी पाउँछौँ नि। परमेश्वरको सामुन्ने पनि उपस्थित हुन्छ। किन भन्दाखेरि त्यो घटना हामीले कहाँ देख्छौँ सुगन्धी अथवा के अरे अमृत? हामीले कहिले पहिला पनि एउटा खण्डमा हेरेको थियौँ, परमप्रभु म तपाईँलाई चिन्न चाहन्छुमा हामीले के गर्दै थियौँ? अयुबको घटना हेर्दाखेरि परमेश्वरको सामुन्ने, होइन, परमेश्वरको एसेम्ब्लीमा भेला हुन उसलाई पनि त्यहाँ के भएको छ त? बोल्ने अनुमति दिएको छ, त्यहाँ उपस्थिति हुन्थ्यो। भनेपछि अहिलेसम्म त्यो घटना नभएको हुनाले, होइन, अहिलेसम्म ऊ त्यहाँबाट फालिएको नभएको हुनाले अहिलेसम्म हामी यहाँ के देख्दछौँ त? ऊ परमेश्वरको उपस्थितिमा गएर दिनरात के भनेको छ यहाँ याद गर्नुहोस् है, दिनरात भनेपछि तपाईँ र मेरो चरित्रलाई उसले के त दिनरात तपाईँ र मेरो रिपोर्टिङ पुर्याइरहेको हुन्छ ऊ।
Very busy.
है, ऊ कसरी हुन्छ? त्यही भएर तपाईँको छोराले, तपाईँको छोरीले, तपाईँको सेवकले, तपाईँको होइन यो चेलाले के के गर्दैछ भन्ने कुरा उसले के त पुर्याइराखेको हुँदछ, होइन? त्यसले गर्दाखेरि हामीले एउटा कुरा के देख्न सक्छौँ? ऊ परमेश्वरको उपस्थितिमा जान सक्छ भन्ने कुरो, उसँग अहिले अनुमति छ भन्ने कुरा चाहिँ नि हामी देख्न सक्छौँ।
Accuser of our brethren. Yes, he can accuse in front of God, but he cannot dominate, or how do you say? He cannot, he doesn't have our life. He can accuse, because many people say, "Oh, Christian also are demon possessed or devil possessed." He doesn't possess us. Yes, he just goes and accuses us.
है, अनि यहाँ तपाईँले यहाँ दोष भन्नुभएको छ नि, होइन? दोष भन्ने बित्तिकै के हामी पाउँछौँ, होइन? यो तपाईँले शब्द हेर्नुभयो भने चाहिँ एक्युज भनेको शब्द पाउँछ। ग्रिक अनुसार चाहिँ नि के त भन्दाखेरि नभएको झुटा आरोपहरू, होइन? दोष लगाउने भने चाहिँ तपाईँ त्यसो गल्ती होइन नि त, दोषी होइन नि त, होइन? तर उस तपाईँलाई के मात्र लगाइएको त? झुटा आरोप मात्रै लगाएको हुन्छ नि, होइन र? त्यही कारणले गर्दाखेरि यहाँ हामीले के देख्नु पर्यो भन्दाखेरि अघि त्यहाँनिर मिसले भने जस्तै उसले हामी तपाईँ र मलाई दोष लगाउन सक्छ, छल होइन गर्न सक्छ, तर के गर्नु पर्यो त भन्दाखेरि तपाईँ र म चाहिँ के हुनु पर्यो? होसियार हुनु पर्यो। आफैले गर्न लगाउँदैन, के अरे यही गर भनेर तपाईँ र मलाई चाहिँ उसले के त जबरजस्ती गर्न सक्दैन, तर उसले त तपाईँ र मलाई बहकाउन सक्छ, तपाईँ र मलाई छल गर्न सक्छ र होइन तपाईँ र म अनि पछि आफै गरिराखेका हुन्छौँ र पछि चाहिँ दोष चाहिँ कसलाई दिन्छौँ? शैतानलाई, होइन? किन भन्दाखेरि यहाँ हामी के देख्न सक्छौँ? तपाईँले यहाँ हेर्नुपर्ने यो कुरालाई, यो घटनालाई उत्पत्ति 3 अध्यायसँग हामीले तुलना गऱ्यौँ भने हामी यहाँ के पाउँछौँ?
Same thing, right?
त्यही कुरा हामी पाउँछौँ नि। उसले त्यहाँ हव्वालाई के गरेको छ त? छल गरेको छ। जसरी यहाँ पनि भनेको छ, ऊ सारा संसारलाई बहकाउने हो भन्ने कुरा हामी यहाँ देख्दछौँ। र त्यसपछि त्यहाँ युद्ध गरेको छ, ऊ तल फालिएको छ, होइन? त्यो कारणले गर्दाखेरि ऊ कहाँ आएको छ त? अब हव्वालाई बहकाउनको लागि र परमेश्वरको विरुद्धमा खडा गर्नको लागि आएको छ नि त, होइन र? हो कि होइन? त्यो कारणले गर्दाखेरि हामी यहाँ देख्दछौँ ऊ आफ्नो काममा एकदमै कठोर सफल भएको हामी यहाँ देख्दछौँ र उसले आफ्नो कार्य गर्दै गएको। तर हामीले यहाँ देख्नुपर्ने ऊ आफैले गर्न सक्दैन, तर उसले गर्न लगाउँछ। तर तपाईँ र मैले आफ्नो विवेकलाई आफूलाई चाहिँ के गर्नु पर्यो त?
होइन, एकदम होसियारी राख्नु पर्यो, होइन र?
Yeah, okay, we'll go to the next passage. Matthew 13, 37 to 39, and one more. These are two last passages. Okay, and we are done.
okay, अर्को हामी हेरौँ ल, मत्ती 13 अध्यायको 37देखि 39।
Someone to read.
एकजना बाट पढिदिनु त। यता नयाँ नपढेकोहरू आशिषले पढ्न मिल्छ, बलबहादुर?
ओके, हुन्छ सर, म पढिदिन्छु।
ल।
मत्ती 13को 37देखि 39सम्म होइन सर?
उहुँ।
ओके, हुन्छ। उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो। खेत संसार हो। असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। फसलको समय चाहिँ युगको अन्त्य हो। खेतालाहरू स्वर्गदूतहरू हुन्। आमेन।
आमेन। ओके, भनेपछि के पाउनुहुन्छ?
I mean, It's not the full picture here. They have to read before to understand.
होइन, यो
Let me explain it.
अझै यो घटना पढ्नलाई तपाईँले पुरै पढ्नु पर्यो, तर अब अहिलेसम्म हामीले हेर्दाखेरि एउटा शत्रुको सन्दर्भमा रहेर हेर्दाखेरि तपाईँले के पाउनुभयो? बोल्नुहोस् है।
सामा रोप्ने चाहिँ दियाबलस हो।
ओके, होइन, त्यसपछि?
So there is this field, yes, who is the world?
अनि हामी यहाँ देख्दछौँ एउटा यो खेत, खेत चाहिँ के त? संसार हो भन्ने कुरा हामी पाउँछौँ, होइन?
And Jesus Christ sows the seed, yes, the good seed.
अनि त्यसपछि हामीले यहाँ हेऱ्यौँ भने, त्योभन्दा अगाडि हेऱ्यो भने त्यो हेर येशू ख्रीष्टले चाहिँ असल बिउहरू, होइन, रोप्ने चाहिँ उहाँ हुनुहुन्छ भन्ने चाहिँ हामी पाउँछौँ, होइन?
Yeah, and it comes wheat.
छर्ने व्यक्ति। अनि त्यसपछि हामी त्यही क्रममा हामी यहाँ के गर्दैछौँ त भन्दाखेरि यहाँ के पनि छ? सामाहरू पनि छ भन्ने कुरा, होइन, दुष्टको सन्तान पनि छन् भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ नि, होइन र?
From this it comes wheat, but then someone else comes and puts what kind of, what he sows?
हेर्नुहोस्।
Tares.
अनि त्यहाँ हामी के पाउँदछौँ भन्दाखेरि एउटा असल बिउ रोपिएको हो, होइन, तर त्यो असल बिउको बिचमा पनि त्यहाँ के गरेको हामी पाउँदछौँ? के रोपिँदछ?
An enemy comes and sows.
सामा पनि।
यहाँ अङ्ग्रेजीमा चाहिँ अलिकति त्यो छ, यहाँ शत्रु आयो भनेको छ नि, त्यहाँ तल 29मा भनेको छ नि सामा र शत्रु चाहिँ, तर यहाँ चाहिँ नि भनेको छैन दुष्टको सन्तान हो यहाँ। त्यही भएर हामीले यहाँ के देख्नु पर्यो भन्दाखेरि शत्रु पनि छ र शत्रु आएर चाहिँ उसले के रोपिदिइराखेको हुन्छ? त्यो असल बिउको ठाउँमा सँगै के पनि रोपिदिन्छ?
Weeds.
सामा, होइन, अथवा चाहिँ नि एक सामा भनेको बुझ्नुहुन्छ? यहाँ सागर, यहाँ सागपात रोप्ने मान्छेलाई सोध्नु पऱ्यो नि, सामा भनेको के?
हजुर।
के के हो भनिदिनुहोस् त, कस्तो हुन्छ सम्झना कुरामा?
साग
हजुर?
सागपातमा आउँदैन है सामा।
केमा आउँछ भन्नुहोस् त?
धानमा।
सामा चाहिँ सेम धान जस्तै हुन्छ, अनि त्यस पछाडि त्यो धान जस्तै हुर्केर बढ्छ पनि, अनि हेर्दाखेरि धान जस्तै देखिन्छ, तर त्यसले फल चाहिँ दिँदैन। अनि सामा चाहिँ सुरुमा किसानहरूले चाहिँ सुरुमा सामालाई चाहिँ धान फल धान निकाल्नुभन्दा अगाडि त्यो सामालाई चाहिँ काटेर गाई बस्तुलाई दिइन्छ। सेम धान जस्तै हुन्छ।
Very good, Sridhar. Very
एकदम राम्रो। धान कि गहुँ हो खास यो त? किन भन्दाखेरि
धानमा आउँछ, धानमा।
गहुँ होइन।
धानमा आउँछ।
गहुँमा पनि।
गहुँ जस्तै।
English wheat भन्छ। Wheat.
होइन, गहुँमा चाहिँ मैले देखेको छु कि त्यही भएर म कन्फ्युज भएँ, किनभने मैले किन त्यो झन्डै झन्डै गहुँ जस्तै हुन्छ नि त, होइन, त्यो फल चाहिँ लाग्दैन, तर फल आएको जस्तो चाहिँ तपाईँले हेर्नुभयो भने ठ्याक्कै त्यो गहुँ जस्तै गरेर फैलिरहेको हुन्छ कि त्यो बाला चाहिँ लागेको हुन्छ, होइन र सम्झना कुरामा? मलाई त्यो
हजुर। मसिनो दाना दाना पनि हुन्छ सर त्यसको मसिनो।
मसिनो त्यो त बिउ हुन्छ, तर त्यो भनौँ न ठुल्ठुलो, होइन, त्यो के गहुँको जस्तो देखिए तापनि त्यो चाहिँ हो, तपाईँले भने जस्तै एकदम मसिनो मसिनो, होइन?
कोदोको गेडा जस्तो हुन्छ सर।
हजुर हजुर, होइन, ठ्याक्कै त्यो।
Yes. So those are the sons of the evil.
अनि हामी यहाँ के देख्दछौँ भन्दाखेरि
Those without fruits and the weeds.
अनि तिनीहरू चाहिँ नि को रहेछन् भन्दाखेरि, होइन, जो चाहिँ नि एउटा फल छैन, होइन, जो ठ्याक्कै देखिन्छ, उनीहरू चाहिँ नि को रहेछन् त सामा भन्दाखेरि दुष्टको सन्तान भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ नि, होइन र?
And who sows the evil one, the sons of evil? Who is that one?
अनि त्यो रोप्ने चाहिँ नि को रहेछ त?
दियाबलस।
Yes, the enemy, the devil.
होइन, दियाबोलस, होइन। त्यो कारणले गर्दाखेरि यहाँ शत्रु, होइन, ऊ चाहिँ को रहेछ त? शत्रु रहेछ, होइन, जो दियाबोलस, होइन। त्यसले गर्दाखेरि हामी यहाँ पाउँछौँ। त्यसले यसबाट एउटा कुरा चाहिँ नि हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि शत्रु भन्ने चाहिँ के बुझ्नुहुन्छ तपाईँले? शत्रु भन्नाले के बुझ्नुहुन्छ कि?
दुश्मन।
दुश्मन, दुश्मन भनेको
शत्रु।
जसले तपाईँ र मेरो के भलो चाहँदैन, आउँदैन, होइन?
भलो नचाहने, भलो नचाहने।
जसले तपाईँ र म भलो चाहँदैन, जसले तपाईँ र म नष्ट भएको चाहन्छ, जसले तपाईँ र म विनाश भएको चाहन्छ, जसले तपाईँ र म आशिषित नभएको चाहन्छ नि, होइन र? हो कि होइन? त्यही कारणले गर्दाखेरि यहाँ हामीले देख्यो भने उसले के गरेको छ अनुसार कुन समयमा आउँछ, यहाँ ठ्याक्कै नेपालीमा अझै स्पष्ट छैन, तर अङ्ग्रेजी अनुसार तपाईँले हेर्नुभयो भने रातको समयमा, होइन, जब चाहिँ नि नदेखिने तरिकाले ऊ के त आएर चाहिँ नि के गरेको छ, कहाँ रोपेको छ? हजुर, कहाँ रोपेको छ?
Same field, right?
एउटै फिल्डमा, याद गर्नुहोस् है, एउटै फिल्डमा अथवा चाहिँ नि एकै ठाउँमा, होइन, सँगै जहाँनिर असल बिउ रोपिएको छ, जहाँनिर, होइन, फल दिने तरिकाले रोपिएको छ, त्यो ठाउँमा चाहिँ नि शत्रुले आएर के रोपिदिइराखेको हुन्छ?
सामा पनि रोपेको हुन्छ।
सामा पनि रोपिदिइराखेको हुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ नि। त्यसले गर्दाखेरि एउटा अझै अगुवाको रूपमा जो हामी यहाँ बाइबल स्टडी गर्ने व्यक्तिहरू छौँ, एउटा परिपक्व व्यक्तिहरू छौँ, अगुवाको रूपमा हामीले यहाँ के बुझ्नु पर्यो? सायद हाम्रो, होइन, हामीले राम्रो असल रोप्यो भनेको ठाउँमा पनि के हुनसक्छ? शत्रुले कहिलेकाहीँ के रोपिदिइराखेको हुनसक्छ? सामा रोपिदिइराखेको हुनसक्छ नि, होइन? त्यही गरेर हामी एकदमै होसियारी हुनुपर्छ भन्ने कुरा, होइन?
And when we'll only know who was the wheat and who was the weed?
अनि कुन बेला हामी थाहा पाउँछौँ त्यो असल फल दिने चाहिँ नि वास्तविक, होइन, एउटा गहुँ चाहिँ नि यो हो र सामा चाहिँ नि के त यो रहेछ, फल नदिने होइन, एउटा गलत वस्तु चाहिँ नि यो रहेछ भन्ने कुरा कहिले थाहा हुन्छ?
When?
फसलको समयमा चाहिँ।
Harvest time, right?
एकदम राम्रो, फसलको समयमा।
When is the harvest time? 39 it says.
अनि कहिले हो त्यो?
The harvest is
को अन्त्य।
The end of the age.
है, युगको अन्त्य है। त्यो कारणले गर्दा याद गर्नुहोस्, हामी क्रिस्चियन भनेर सायद, होइन, देखिने उस्तै खालको हुन सक्ने रहेछ नि, होइन? तर कुन बेला मात्रै छुट्टिन्छ, होइन, जब अन्तको समयमा चाहिँ नि त्यो बेला मात्रै हामी के गर्न सक्छौँ? छुट्टिन सक्ने उसको फलबाट, होइन? अझै बाइबल स्पष्ट रूपमा हामी के भनेको छ, उसको फलबाट चाहिँ नि छुट्याउन सकिन्छ, ऊ वास्तवमा, होइन, असल बिउ हो कि अर्को खराब बिउ भन्ने कुरा।
Yes, we were the sons of kingdom or the sons of the evil one.
है, त्यही कारण हामी चाहिँ नि के त एउटा असल पुत्रको एउटा राज्यको सन्तान हौँ कि, होइन, सामाको दुष्ट सन्तान हौ भन्ने कुरा चाहिँ नि त्यो बेलामा मात्रै छुट्टिँदछ। किन भन्दाखेरि ऊ एकै ठाउँमा भन्ने कुरा हामी पाउँछौँ नि संसारमा। त्यही कारणले गर्दाखेरि राज्यको सन्तान संसारमा थियो र हामीसँगै एकै ठाउँमा चाहिँ नि के पनि छन्? दुष्टका सन्तानहरू पनि छन्, असल, होइन, बिउ रोपिएका सन्तानहरू पनि छन्। तर हामीले त्यही भएर होसियारी हुनु पर्यो।
Yeah, we'll go. This is the last passage. Okay,
अर्को एकजनाले यूहन्ना 8:44 आजको
last passage. Do you have this one also?
त्यो बिहान।
Okay, John 8:44.
8:44 पढिदिनु त अर्कोले, अहिलेसम्म नपढेकोहरू कोही।
तिमीहरू आफ्नो पिता दियाबलसका अँ? ए,
ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ, अब पढिहाल्नु हो, ठिक छ। न अरूलाई पालो दिउँ भनेको न।
तिमीहरू आफ्नो पिता दियाबलसका हो र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो।
Yes. What new things have we seen about devil?
अनि के नयाँ कुराहरू हामी यहाँ देख्न सक्छौँ शैतानको बारेमा, सर्पको बारेमा के देख्नुहुन्छ?
झुटको पिता हो अरे।
त्यो चाहिँ पनि पितै रहेछ।
अह अह ओके।
पिता।
This means he has what?
त्यसको मतलब के रहेछ सृजा?
A father has what?
Come from
पिता भनेपछि उसको के हुन्छ?
झुटो चाहिँ
सन्तानहरू छ।
सन्तानहरू छ, होइन? एकदम राम्रो, होइन? सन्तानहरू छ अथवा उसलाई पछ्याउने, उसलाई खुसी बनाउने उसका सेनाहरू छन् भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ नि, होइन र सुगन्धी?
He has sons, yes. Okay. And
अनि?
And he is the liar. Yes, you said that he is the liar. What else?
अरू के हामी पाउँछौँ? ऊ के छ? उसको के छ? तिमीहरूको पिताको के इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ भनेपछि हामी यहाँ के पाउँछौँ?
उसको
उसको पनि के रहेछ? शैतानको पनि
सन्तानहरू रहेछ।
सन्तान, त्यही अर्को इच्छा छ भन्ने कुरा होइन, उसले एउटा उसको पनि योजना छ, चाहना छ भन्ने कुरा हामी पाउँछौँ नि। योजना छ भन्ने कुरा होइन, इच्छा होइन र? उसको पनि एउटा म्यान्डेट छ, उसको पनि एउटा कार्य छ भन्ने कुरा हामी पाउँछौँ नि। अर्को?
He is a murderer. Have you seen that?
होइन, ऊ चाहिँ नि के थियो? ऊ हत्यारा भने हामी पाउँछौँ। सुरुदेखि नै के थियो अरे? हत्यारा थियो भन्ने कुरा चाहिँ हामी पाउँछौँ नि, होइन र?
What else?
अरू?
उसमा एउटा पनि सत्य छैन अनि झुट बोल्छ।
भनेपछि उसलाई के, उसँग के छैन? सत्यसँग त्यसलाई केही के छैन अरे? भनेपछि हामी के पाउँछौँ? उसमा कुनै सत्यता पाउँछौँ त?
छैन, एउटा अलिकति पनि छैन।
उसमा कुनै पनि किसिमको के पाउँदैनौँ रे? सत्यता पाउँदैनौँ। हो कि?
Yeah, you will not die, he said to Adam and Eve.
होइन?
You will surely not die.
तिमीहरू मर्ने छैनौ भनेको थिएँ नि, होइन र? तर हामी यहाँ के पाउँछौँ सुगन्धी?
मर्छौँ।
तुरुन्तै त्यहाँ के भएको छ? त्यहाँ आत्मिकी रूपमा त तुरुन्तै मरेको हामी पाउँछौँ नि, होइन र?
मृत्यु।
शारीरिक रूपमा पछि मृत्यु आयो, होइन? त्यहाँ हामी देख्छौँ पछि पछि गर्दै गएर शारीरिक तुरुन्तै मरेनन्, तर त्यहाँ उनीहरूको सङ्गति तुरुन्तै मऱ्यो नि, परमेश्वरसँगको सम्बन्ध तुरुन्तै मरेको हामी पाउँछौँ, होइन? अनन्त रूपमा अनन्तता मरेको हामी पाउँदछौँ, होइन? त्यसपछि एउटा घनिष्ठता, परमेश्वरसँगको घनिष्ठता मरेको हामी पाउँछौँ। पहिला सँगै सङ्गति गर्नेहरू अहिले चाहिँ लुकेर हिँडेको हामी पाउँछौँ, डराएका हामी पाउँदछौँ, शर्माएका हामी पाउँदछौँ नि, होइन र? हो कि होइन? त्यसले गर्दाखेरि हामी यहाँ के देख्दछौँ भन्दाखेरि ऊ के, त्यही भएर उसमा कुनै सत्यता छैन र उसले सधैँभरि के बोल्दछ?
झुटो बोल्दछ।
र उसले त्यो झुटो बोल्दछ भने हामीले यहाँ के पाउँदछौँ? येशू ख्रीष्टले स्पष्ट रूपमा के भन्दै हुनुहुन्छ? त्यो आफ्नै के अनुसार?
आफ्नै स्वभाव अनुसार।
स्वभाव अनुसार बोल्दछ नि, होइन र? भनेपछि उसको स्वभावै के हो त?
झुट बोल्ने।
झुट बोल्ने। र ऊ के हो अझ?
झुटको
झुटको पिता।
भनेपछि यहाँ भन्छ झुटको पिता भनेपछि यसले के देखाउँदछ? सबै झुटको स्रोतै को रहेछ?
दियाबलस।
दियाबलस, होइन? र भयो छ भन्ने कुरा चाहिँ नि हामी यहाँ देख्न सक्छौँ नि, होइन र? त्यसले गर्दाखेरि चाहिँ नि हामी यहाँ देख्दछौँ उसको कुनै पनि कुराहरू जति पनि उसले तपाईँ र मलाई बहकाउने कुराहरू राख्न सक्छ, होइन? जसले तपाईँ र मलाई जति पनि अगाडि अघि तान्ने ललिपप देखाउँछ नि, यस्तो एउटा कतै एउटा कुरा देखाउन सक्छ। त्यो देखाउँदाखेरि जहिले पनि याद गर्नु पर्यो के कि त्यसमा कुनै पनि सत्यता छैन। सत्यता केवल कहाँ मात्रै पाइन्छ?
छैन। प्रभु परमेश्वरमा।
होइन, परमेश्वरमा पाउँछ भन्ने कुरा देख्नु पर्यो। र अर्को हामीले यहाँ के देख्दैछौँ भन्दाखेरि उसलाई मैले ठाउँ दिनु भएन, उसँग कुराकानी गर्नु भएन, होइन र?
That's why we have this
बुझ्नुभयो? त्यही भएर यहाँ होइन, यहाँ टोपको हामी पाउँदछौँ नि।
topic.
त्यसले गर्दाखेरि भनेको मतलब आफ्नो विवेकलाई, आफ्नो होइन, सोचाइलाई चाहिँ नि तपाईँ र मैले के त जोगाउनु पर्यो।
He attacks here.
बुझ्नुभयो नि? किन भन्दाखेरि खालि दिमाग के को घर भने जस्तै, किन तपाईँ मनको खेल्न दिनु भएन कि भनेको त्यहाँ। त्यही भएर कुराकानी भएको छ भन्दाखेरि अब थाहा छैन, अब प्रत्यक्ष कुराकानी भयो कि उसले सोच विचारहरू हालिदियोस्, होइन, त्यहाँ हब्बाको दिमागमा। त्यस्तै उसले तपाईँ र म विभिन्न किसिमको सोच विचारहरू, गलत सोचहरू राख्न सक्छ। त्यही कारणले गर्दाखेरि अब मैले त्यो गलत सोचमा अझै वृद्धि हुन दिनु भएन, अझै गहिरिएर त्यो सोचहरूमा जानु भएन। त्यही कारणले गर्दाखेरि यदि सानो कुनै शङ्का आउने बित्तिकै यदि मलाई लाग्यो त्यो परमेश्वरको वचनबाट होइन भने म त्यही नै, होइन, रोकिनु पर्यो।
Yeah, let's see practical. What lies does he put daily in our head?
ल, भन्नुहोस्।
Practically, the psychologist, tell us.
कि कस्तो खालको चाहिँ नि, होइन, सोचहरू शैतानले हाम्रो दिमागमा राखिदिन सक्छ? ल भन्नुहोस् है।
शङ्का, नकारात्मक सोचहरू।
Yeah, practically, like daily, what does he tell us?
For the girls.
Self डाउटको कुराहरूमा।
You are not loved, you're not beautiful, right? No, no one will look at you, no one will marry you. You will never find, I don't know what. No one will take you for a job. You are not talented. You are not enough, right? I don't know Nepali.
होइन त्यही कारणले गर्दाखेरि होइन विशेष गरेर अब छोरी मान्छेको लागि हुँदाखेरि होइन त त्यति अझै अरू जस्तो सुन्दर छैनस् होइन, तँलाई बिहे हुन पनि होइन गाह्रो छ, क्रिस्चियन भएपछि अझ बिहे हुन सक्दैन।
For the girls and then for the boys.
अनि त्यसपछि तैँले भनेको जस्तो होइन केटा नपाउन सक्छस् अथवा चाहिँ तँ अरूभन्दा अझै कमजोर छस्, अरूभन्दा अझै होइन हुने खाने छैनस् अथवा यो प्रकारले कहिलेकाहीँ अझै पुग्दो छैन, तँमा अझै प्रशस्त छैन होइन, त्यही कारणले गर्दा यो प्रकारको
Oh, you're not enough to teach this Bible study. You don't know the you didn't study at the Bible college or I don't know.
तैँले सक्दैनस् होइन त्यही कारणले गर्दाखेरि होइन अरू विभिन्न कामहरू पनि होइन तँबाट हुँदैन, तैँले राम्रो काम पाउँदैनस् होइन। यो प्रकारले कहिले जहिले पनि उसले के राखिदिन सक्छ त भन्दाखेरि गलत सोचहरू होइन, नकारात्मक सोचहरू चाहिँ नि उसले हाम्रो जीवनमा जहिले पनि राखिदिन सक्छ नि, होइन र?
Now for men, practically for men, you are men, you know.
ल अनि दाजुभाइहरू
What he puts in your head.
होइन कस्तो कस्तो किसिमको होइन भन्नुहोस् त।
You're not a good husband.
होइन अझै पनि के हुनसक्छ त अझै अब बलियो छैनस् भने हट्टाकट्टा छैनस्, पुग्दो छैन। अर्को चाहिँ नि के हो त तेरो अझै कमाइ पुग्दैन होइन, कहाँ सङ्गति जाने, अझ कमाउनु पर्यो होइन, तेरो अझ करियर बनाउनु पर्यो। त्यसपछि अरू के हुनसक्छ दाजुभाइहरू भन्नुहोस् है। होइन अझै त्यहाँ त असल श्रीमान होइनस् होइन, तैँले त अझै त्यो गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यो प्रकारले होइन अझै पनि एउटा एक किसिम हुनसक्छ तपाईँ र मेरो जीवनमा कन्फिडेन्ट नराखिदिन सक्छ। त बाइबल कलेज पनि गएको छैन, त पढेको पनि छैनस्, तैँले भनेको होइन मिलिराखेको छैन होइन, एक प्रकारको डर होइन बाँड्दाखेरि पनि अथवा वचन बाँड्दाखेरि अथवा सिकाउन जाँदाखेरि एक प्रकारको तँबाट हुँदैन, एक प्रकारको कन्फिडेन्स लेभल घटाइदिने खालको हुनसक्छ। यो प्रकारले होइन तपाईँ र मेरो जीवन
You don't have this gift, that gift, right?
होइन यो तँसँग वरदान छैन होला भनेर होइन, यो हो कि होइन भन्नुहोस् है अमृतहरू नवराज होइन। त्यही कारणले गर्दाखेरि हामी यहाँ देख्यो भने उसले जहिले पनि कसरी अट्याक गर्छ त भन्दाखेरि गलत कुराहरू राखिदिएर, नकारात्मक कुराहरू राखिदिएर होइन जहिले पनि तपाईँ र मलाई के त बहकाउने भनेको छ नि, बहकाउने भनेको छल भनेको के हो? जे कुरा होइन त्यसमा तपाईँलाई सत्यता देखाएर होइन र, हो कि होइन? होइन त यस्तो तपाईँ होइन, तपाईँले सक्नुहुन्छ, तर उसले के बनाउँछ, तैँले सक्दैनस्, तपाईँ सायद परमेश्वरको दृष्टिमा सुन्दर हुनुहुन्छ होइन, परमेश्वरबाट कदर गरिएको हुनुहुन्छ, तर उसले के भन्दछ, तेरो लागि परमेश्वरले केही वास्ता गर्नुहुन्न होइन, परमेश्वरले तँलाई बिर्सी पठाउनु भएको छ, त यो छैनस्। यो प्रकारले के गर्न खोजिराखेको हुन्छ त तपाईँ र मलाई छल्न खोजिराखेको हुँदछ है।
Okay, we want this Bible study to be practical also, okay? So these were the passages.
अनि यो अहिलेसम्म हामीले देख्यो यो पाठको खण्डहरू चाहिँ नि होइन, बाइबलको खण्डहरू यति थियो यस होइन।
Yeah, we'll try to translate it and print this book because it's a very powerful book.
अनि साँच्चै एकदमै प्रभावकारी अनि एकदमै व्यवहारिक भएको हुनाले हामी यसलाई जति सक्दो चाँडै नेपालीमा होइन तयारी गर्ने प्रयास गर्छौँ।
So you can teach your people.
होइन, जसले गर्दा तपाईँ आफ्नो ग्रुपमा गएर पढाउन सक्नुहुन्छ अथवा सिकाउन सक्नुहुन्छ अथवा आफै अझै अध्ययन गर्न सजिलो होस् भन्नको लागि। होइन,
So let's make some conclusions and end.
अनि ल के कस्तो कस्तो भयो होइन?
Conclusions.
अनि एउटा निष्कर्षमा हामीले के बुझ्न सक्यौँ होइन दुष्टको बारेमा अथवा उसको के अरे चालहरूको बारेमा केही छ छोटकरीमा एक दुईजनाले भन्नुहोस् न।
Anything new? Because the passages were all new, like familiar. Anything new that you've learned about him?
केही नयाँ कुरा तपाईँले त्यो थाहा गर्नुभयो? किन खण्ड त प्रायः हामीले पढाइराखेकै खण्ड छ, बाँडिराखेकै खण्ड छ होइन, भन्नुहोस् न त केही कुरा फेरि प्रभुले पुनरावृत्ति गर्नुभयो कि?
हजुर, यो कुरा चाहिँ फेरि पनि मलाई अलि नयाँ रिमाइन्डर भयो कि शैतानले चाहिँ जहिले पनि हामीसँग जुन कुरा छैन त्यो कुरा ल्याइरहेको हुन्छ। अनि धेरैचोटि चाहिँ यो एकदम धेरै एक्सपिरियन्स गरेको कुरा लाइफमा पनि जुन कुरा चाहिँ छैन त्योसँग कम्पेयर गर्न लाएर आफू चाहिँ त्यो योग्यको छैन भन्नेवाला थट चाहिँ धेरैचोटि चाहिँ दिन्छ भन्ने।
Yes. And you don't focus on what you have, but you just focus on that thing that you don't have. Yeah.
एकदम राम्रो होइन, त्यसले गर्दाखेरि हामीसँग नभएको कुरामा चाहिँ हाम्रो ध्यान भड्काइदिइराखेको हुन्छ होइन र? अरू अरू?
Anyone else?
यो कुराहरू चाहिँ पढिरहेको थियो, अनि पढिरहेको भए पनि फेरि बिर्सिरहेको पनि रहेछ। अनि त्यस पछाडि चाहिँ धेरै कुराहरू चाहिँ सिक्ने मौका मिल्यो, होइन? उसले चाहिँ छल गरेको कुराहरूदेखि लिएर उसका चाहिँ कतिवटा नामहरू रहेछ। अनि त्यस पछाडि उसको चाहिँ के अरे, सन्तानहरू पनि रहेछ। शैतान शैतान भनिरहँदाखेरि चाहिँ एउटा एकजना मात्रै व्यक्ति, पर्सन हो कि भनेर गरिरहँदाखेरि चाहिँ यो खण्डहरू हेर्दै गर्दाखेरि चाहिँ उसको चाहिँ ग्याङै रहेछ, होइन? उसले युद्ध गर्न सक्ने रहेछ उसका सन्तानहरू राखेर, उसको खुदको पनि इच्छा रहेछ। अनि त्यस पछाडि ऊ चाहिँ झुटहरूको पनि पितै रहेछ। जुन कुरा साँचो हुँदै होइन, यो कुरा चाहिँ साँचो हो भनेर हामीलाई चाहिँ उसले बहकाउन सक्ने रहेछ। अनि ऊ चाहिँ न्याय हामीसँग मात्रै नभएर ऊ चाहिँ परमेश्वरको सामुने पनि रहेछ भन्ने कुराहरू चाहिँ आजको यो पाठबाट मैले बुझेँ, सिकेँ।
Yes.
एकदम राम्रो, धन्यवाद।
Yeah, day and night. The accuser goes day and night to accuse us.
होइन, दिन रात ऊ चाहिँ नि परमेश्वरको उपस्थितिमा गएको हामीलाई दोष लगाउनको लागि भन्ने कुरा हामी पाउँछौँ, होइन? र तपाईँले अर्को त्यही त यहाँ हाम्रो किताबमा तपाईँले हेर्नुभयो भने के पाउँछौँ भन्दाखेरि पुरानो करारमा चाहिँ नि विशेष गरेर शैतान भनेर चलाएको छ, होइन? नयाँ करारमा हेऱ्यो भने चाहिँ दियाबलस भनेर चलाएको छ, डियाब्लो भन्छ, होइन?
52 times.
त्यही कारणले गर्दाखेरि तर दुइटै एउटै हो। र यसले के देखाउँछ? ऊ हाम्रो शत्रु हो, याद गर्नुहोस्, मित्र होइन, शत्रु हो है। त्यो कारणले गर्दाखेरि र उसले आफ्नो, होइन, त्यो एउटा दियाबलस भन्ने बित्तिकै के त? दोष लगाउने, होइन, दुष्ट भन्ने अर्थ दिन्छ भन्दाखेरि शैतान भनेको चाहिँ नि के हो त? शत्रु, होइन, भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ है। त्यो कारणले गर्दाखेरि हामीसँग मिल्ने केही पनि छैन, उसको बिचमा साझा केही पनि छैन है। त्यही कारण हामीले यो कुरालाई चाहिँ कहिले बिर्स्यौँ। अनि अर्को कुरा हामीले के देख्यौँ? अघि सृजाले पनि भन्यो, ऊ वास्तविक प्राणी हो है, याद गर्नु पर्यो है। ऊ वास्तविक छ, होइन? उसको सेनाहरू छन्, उसका मानिसहरू छन्, होइन? ऊ पनि शक्तिशाली छ, किन युद्ध गरेको छ नि। ऊ हो, अन्तिममा ऊ परास्त भएको छ, तर हामी के पाउँछौँ? तर ऊ के छ? आफैलाई परमेश्वरको बराबरी तुल्याउने र परमेश्वरको जनहरूसँग चाहिँ नि के त युद्ध गर्ने, आफ्नो कतिवटा योजना सफल गर्न पनि सक्छ किन, होइन? सफल गर्न सक्ने क्षमता राख्छ नि, किन उसले हव्वामा सफल भएको छ नि, होइन? र परमेश्वरको अनन्तको योजनामा उसले त्यहाँ बाधा ल्याउन सफल भएको हामी पाउँछौँ नि, होइन र? त्यही कारणले गर्दाखेरि ऊ पनि चान्चुन व्यक्ति चाहिँ नि होइन, याद गर्नु पर्यो, होइन? त्यही कारणले गर्दाखेरि उसले सिधै आएर हामीलाई प्रयोग होइन, गर्न सक्दैन, तर उसले के गर्छ? तपाईँ र मलाई छल चाहिँ नै गर्न सक्छ है, झुक्याउन सक्छ, बहकाउन सक्छ। यो कुरा चाहिँ हामीले बिर्सिनु भएन है।
Yeah, the battlefield is here.
है, त्यही कारणले गर्दाखेरि हाम्रो युद्धको क्षेत्र भनेकै हाम्रो के हो त? मस्तिष्क। त्यही कारण हामीले यसलाई चाहिँ नि जोगाउनु पर्यो, परमेश्वरको वचनले भर्नु पर्यो। आउँदो दिनहरू अझै स्पष्ट हुँदै जान्छ। तर हामीले यहाँ
That's why we need to know how to defeat him. Yes, what do Christians need to know in order to defeat him? This will be week 2 next time.
है अनि अर्को हप्ता चाहिँ नि यो त म सक्दो तयारी गर्न खोज्छु र तपाईँलाई एक दुई दिनमै म पाठ पठाइदिन्छु, होइन? र हामी तपाईँले अझै हेर्न सजिलोस् र त्यो कारणले होइन, त्यही कारणले गर्दाखेरि अब हामी विश्वासीलाई एउटा के कुरा थाहा हुन आवश्यक छ, जसले गर्दाखेरि हामी उसका युक्तिहरूलाई परास्त गर्न सक्छौँ, हराउन सक्छौँ, नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा चाहिँ अर्को पाठमा हामी हेर्नेछौँ है।
It's not a long Because when you have an enemy, you have to know everything about him, how he operates, how he thinks, what he likes, what he desires. You have to know your enemy very well if you want to defeat him.
है, त्यो कारणले शत्रु भन्ने बित्तिकै हामीले के पाउँछौँ यहाँ? तपाईँलाई यहाँ देखियो नि, होइन? जो थाहा छैन कतिजना सैनिकमा, पुलिसमा भर्ती हुनुभएको थियो पहिला अथवा ज्ञान छ, होइन? हामी यहाँ शत्रु भन्ने बित्तिकै के हुन्छ? शत्रुको हरेक चालहरू हामीलाई थाहा हुनु पऱ्यो, होइन? नभए उसलाई के मनपर्छ, के उसको सबल पक्ष, उसको कमजोर पक्ष, होइन, उसको चाहनाहरू के हो, उसलाई के कुरामा बढी उसले ध्यान दिन्छ, त्यो सबै कुरा थाहा हुनुपर्छ। अनि मात्र हामी के गर्न सक्छौँ त? उसका चालहरूलाई हामी विफल तुल्याउन सक्छौँ। त्यही कारणले गर्दाखेरि त्यो कुराहरू हामी हेर्ने।
Some enemies are defeated with drones, some enemies with missiles, some enemies with, they have different point that you have to shoot and with what to shoot. Yeah, so we have to know this one, What it works against this one.
है। है, त्यो कारणले गर्दाखेरि कसैलाई ड्रोनले मात्रै पनि समाप्त गर्न सकिन्छ, कसैलाई रकेट लन्चरै हान्नुपर्छ होला, होइन? कसैलाई मिसाइलै चलाउनु पर्छ होला। त्यो कारणले गर्दाखेरि हामीलाई थाहा हुनु पर्यो उसको क्षमता र ताकि हामीले कुन तरिकाबाट हामी प्रतिकार गर्न सक्छौँ, होइन? कति आफूलाई तयारी गर्नुपर्ने कुरा चाहिँ नि हामी देख्न सक्छौँ है।
Okay.
Hope you enjoyed as much as we did.
एउटा क्वेसन।
Yes.
हजुर।
जस्तै सर्पको बारेमा हामीले हेऱ्यौँ नि त, अनि सर्प त परमेश्वरले नै बनाउनु भएको थियो भनेर चाहिँ भनेको थियो नि त। अनि तर परमेश्वरले सबै कुरा बनाउँदाखेरि त उहाँले सबै कुरा बनाउनु भयो नि, हेर्नुभयो त्यो असल थियो भनेर। तर सर्प चाहिँ फेरि कसरी एक्कासी उहाँले हेर्दा त त्यो असल थियो, कसरी धूर्त भयो त पछि भनेर चाहिँ।
ए होइन, त्यही भएर एकदम राम्रो प्रश्न होइन। अघि नै त्यही भएर हामी हेऱ्यौँ नि, बनेको रहेछ नि, परमेश्वरबाट सृजित रहेछ। तर यहाँ समस्या के भयो भन्दाखेरि ऊ के थियो? बाठो थियो होइन। कहिलेकाहीँ त्यही भएर नेपालीमा भनाइ छ, याद छ कि, लाटो लड्छ एक बल्ट्याङ, बाठो लड्छ तिन बल्ट्याङ होइन। त्यो कारणले गर्दाखेरि ऊ बाठो थियो अरूभन्दा, तै त्यो उसको बाठोपनालाई शैतानले के गर्यो त? प्रयोग गरेको के, शैतानबाट ऊ प्रयोग भएको हामी पाउँछौँ। किन ऊ सर्प आफैमा शैतान थिएन, तर के त शैतानले प्रयोग गरेको चाहिँ हामी यहाँ देख्न सक्छौँ कि। स्पष्ट भयो होइन? बुझ्नु चित्त। त्यही कारण हामी यहाँ देख्छौँ, यहाँ पछि गएर उसलाई चित्रण चाहिँ प्राय सर्पसँग गरेको छ। किन भन्दाखेरि उस शैतानबाट प्रयोग हुन पुग्यो होइन। त्यसले गर्दाखेरि हामी पछि पनि हामी यहाँ हेर्छौँ नि, अब प्रकाशमा पनि गएर अजिङ्गर, प्राचीन सर्प भनेर। तर वास्तवमा सर्प नै शैतान चाहिँ नि होइन, यो चाहिँ ऊ एउटा सृष्टि थियो, तर के त शैतानले त्यो उसलाई के त प्रयोग गरेको। किनभने शैतान पनि के हो? शैतान को थियो?
सृष्टि भएकै।
स्वर्गदूत।
स्वर्गदूत थियो नि त। भनेपछि एउटा त्यो प्राणी थियो, किनभने उसको आफ्नै त्यो हुँदैन नि होइन र। वास्तवमा त्यो एउटा निश्चित त्यो नभएको हुनाले, स्वरूप नभएको हुनाले उसले के त कुनै पनि स्वरूप उसले धारण गर्न सक्ने क्षमता राख्छ नि होइन र। शैतान भनेको त्यो के अरे स्वर्गदूत भनेको होइन। त्यो कारण स्वर्गदूतहरू प्राणीहरू हुन् जसले चाहिँ के त मानव रूप पनि धारण गर्न सक्छन् र कुनै पनि तरिकाले होइन उनी प्रकट हुन सक्छन्। र त्यही प्रकट हुने क्रममा चाहिँ उसले के प्रयोग गरे त? सर्पलाई प्रयोग गरे। किन भन्दाखेरि सर्प के थियो? बाठो थियो। र त्यही उसको बाठोपनालाई चाहिँ उसले गलत नेगेटिभ रूपमा प्रयोग गरे कि। बुझ्नुभयो नि?
अनि अर्को चाहिँ त्यो शैतान चाहिँ परमेश्वरको जसरी उपस्थितिमा जान्छ भनेर भनेको चाहिँ त्यो स्वर्गमा ऊ गइरहेको छ कि त्यो गेटमा मात्र लाइक भन्न जान्छ कि?
कहाँ पुग्छ? कहाँसम्म पुग्छ?
हामीले त्यही त प्रकाशमा हामीले हेर्नु पऱ्यो र दानियलमा पनि हामीले हेरेको थियौँ त, सायद तपाईँलाई याद छ होइन, हुनु पर्यो होइन। हामीले के हेर्दै थियौँ? अझै पनि के बाँकी छ? किनकि यो पृथ्वी यो हाम्रो यो हामी बस्ने अनन्त होइन कि नयाँ स्वर्ग र नयाँ पृथ्वी त बाँकी नै छ नि त।
पुरै
त्यहाँ चाहिँ उसले प्रवेश पाउँदैन होइन, तर यहाँ चाहिँ उसलाई के त अझै प्रवेशको अनुमति दिएको छ। किन भन्दाखेरि हामी यहाँ पनि देख्यौँ, त्यही भएर प्रकाशले स्पष्ट पार्यो र हामीले अयुबमा पनि स्पष्ट रूपमा देख्छौँ, त्यहाँ सभा हुन्छ। सायद ऊ परमेश्वरको उपस्थिति हुने महापवित्र ठाउँमा होइन, तर के त भन्दाखेरि जहाँनिर उहाँ परमेश्वरले भेला गर्नुहुन्छ, एसेम्ब्ली हुन्छ, त्यहाँ चाहिँ उसलाई अनुमति छ कि। त्यो किन भन्दाखेरि
Because others also are coming, right? The angels and
त्यहाँ किन भन्दाखेरि स्वर्गदूतहरू पनि आएका हामी पाउँछौँ र परमेश्वरले त्यहाँ रिपोर्टिङ गर्नुभएको छ नि, हो त्यो कारणले गर्दाखेरि के बुझ्नुभयो नि, त्यसले गर्दा अनि पछि त्यहाँ के हामी पाउँछौँ नि त्यहाँ, त्यही भएर भनेको छ नि स्वर्ग र पनि फालियो भनेको छ नि, नयाँ त्यसपछि नयाँ स्वर्ग आयो, नयाँ पृथ्वी आयो भनेको छ नि।
He doesn't sit on the throne, for sure.
हो त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामीले बुझ्नु पऱ्यो, किन भन्दाखेरि यो जहाँ अहिले उपस्थित हुन्छ उसलाई त्यहाँ एक्सेस छ, तर के त पछि त्यो नष्ट हुनेछ र त्यसपछि त्यहाँबाट ऊ त्यहाँ उसको एक्सेस त्योबाट पनि के त निषेध गरिनेछ, फालिनेछ, त्यहाँबाट ऊ जान पाउने छैन। एकदम राम्रो प्रश्न। अनि म आफै लागि पनि होइन पढिराखेँ तर बिर्सेँ कि, किन भन्दाखेरि ठ्याक्कै के याद भयो, हामी देख्छौँ कि परमेश्वरको उपस्थिति कुनै त्यो के छैन त, पापहरू हुँदैन भन्ने कुरा हामी पाउँछौँ होइन। शैतान एकदम कमजोर छ, तैपनि हामी यहाँ के देख्छौँ, परमेश्वरले उसलाई के दिनुभएको छ, अनुमति दिनुभएको छ अहिलेसम्म के त आउनको लागि होइन। अहिलेसम्म ऊ त्यो अन्तिम युद्ध भएको छ, ऊ नष्ट गरिएको छैन। त्यो कारणले गर्दाखेरि उसलाई पछि त ऊ नष्ट हुनेछ, ऊ फालिनेछ, तर अहिलेसम्म उसलाई परमेश्वरले के दिनुभएको छ त उहाँको उपस्थितिमा आउने। त्यही भएर ऊ दिनरात भनेको छ नि, परमेश्वरको उपस्थितिमा गएर उसले के गर्छ, तपाईँ र मेरो विरुद्धमा रिपोर्टिङ गरिराखेको छ नि।
Which shows that he is not stronger and he is not almighty than God. God is in control.
है, त्यही कारण अझै पनि के छ, ऊ परमेश्वरभन्दा माथि छैन, परमेश्वरभन्दा शक्तिशाली छैन है। त त्यो कारणले गर्दाखेरि ऊ परमेश्वरको सिंहासनमा बसेको छैन, तर परमेश्वरको अनुमतिमा ऊ परमेश्वर भएको ठाउँसम्म पुग्न सक्ने उसलाई चाहिँ के दिएको छ त, अनुमति दिएको छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ है। र अर्को कुरा फेरि ऊ पुग्न सक्छ, जान सक्छ परमेश्वरको उपस्थितिमा, तर के पाउँछौँ, अयुबले के देखाएको छ सुगन्धी, जबसम्म परमेश्वरले बोल भनेर अनुमति दिनुहुन्न, तबसम्म चाहिँ ऊ फेरि चाहिँ नि के गर्न सक्दैन त? बोल्न सक्दैन र ऊ आफैले केही गर्न सक्दैन, होइन र? किनभने परमेश्वरको उसलाई के त अनुमति चाहिन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ नि।
क्लियर भयो अब चाहिँ।
धन्यवाद। अरू छ कसैको? छैन भने हामी प्रार्थना गरौँ।
सर, त्यो उपस्थितिमा जाने अनुमति किन दिनुभयो होला परमेश्वरले? केही कारण छ?
हजुर, यसको चाहिँ
शैतानलाई।
किन भन्दाखेरि रिपोर्टिङ गर्न, किन ऊ पनि अझै के छ त, परमेश्वरको अधीनमा छ र परमेश्वरलाई प्रयोग गरिराख्नु भएको छ नि। र अयुबको घटनालाई हामीले बुझ्नु पर्यो कि, किन भन्दाखेरि त्यहाँ परमेश्वरको सभामा चाहिँ नि के त, हरेक कुराको रिपोर्ट परमेश्वरले लिनुहुन्छ र त्यही कुरा चाहिँ नि परमेश्वरले के त शैतानबाट पनि रिपोर्ट लिनुहुन्छ र त्यसको लागि चाहिँ नि शैतानलाई चाहिँ नि के गर्नुभएको छ त, परमेश्वरले आफ्नो ठाउँमा त्यहाँ त्यो ठाउँसम्म पुग्नको लागि अनुमति दिनुभएको भन्ने कुरा चाहिँ हामी पाउँछौँ।
About Job we'll study in week 4.
है, पछि तपाईँले अयुबको घटनामा हामी हेर्छौँ र त्यहाँ बुझ्छौँ है।
Lesson 4.
सरु 4 पाठमा हामी देख्छौँ के को लागि भन्ने कुरा चाहिँ त्यहाँ आउँछ। नभए अझै तपाईँले परमप्रभु म तपाईँलाई चिन्न चाहन्छु म त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ किन भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्छौँ। अब
हस् सर, हस्, thank you.
एकदम राम्रो है। ल हुन्छ, प्रार्थना गरौँ होला, ढिलो भयो कुराकानी भर्खर। कस्तो हुँदैछ? ठिक छ, बुझ्दै हुनुहुन्छ है? माफ गर्नु, किताब छैन, त्यही भएर सक्दो निकाल्ने प्रयास गर्छौँ हामी। अब त्यही पनि प्रायः बुझिराखेकै, हामीले गरिराखेको हुनाले तरिका हामीलाई थाहा छ होइन। प्रश्नहरू भयो भने अर्को हप्ता तपाईँलाई म चाँडै नै पठाइदिन्छु, जसले गर्दा तपाईँलाई बुझ्नु आफैले होइन विचार गर्न सजिलो होस् है। ल।
Or if anyone wants in English, we can take.
यदि तपाईँलाई अङ्ग्रेजी नै चाहियो भने पनि भन्नुहोस् न, हामी स्क्यान गरेर भयो भने पठाइदिन्छौँ नि, फोटो खिचेर पाठको है। हुन्छ, ल, प्रार्थना गरौँ। परमेश्वर बुबा, हामी धन्यवाद गर्छौँ आजको दिनको लागि र विशेष हामी धन्यवाद दिन्छौँ हामीलाई हप्ताभरि सहायता गर्नुभयो हाम्रो विभिन्न सेवकाईहरूमा, विभिन्न हाम्रो जिम्मेवारीहरूमा, कामहरूमा, अनि त्यसको लागि हामी धन्यवाद गर्छौँ र फेरि तपाईँको वचनबाट हामीले विचार गर्न पायौँ र साँच्चै नै हामीले यो बुझेका छौँ हाम्रो शत्रु शैतान, जसले जहिले पनि हामीलाई तपाईँको विरुद्धमा साँच्चै नै खडा गर्नको लागि प्रयास गरिराखेको हुँदछ, हामीलाई बहकाउने प्रयास गरिराखेको हुँदछ, जहिले पनि हामीलाई तपाईँबाट टाढा लाने प्रयास गरिराखेको हुँदछ। अनि हामी यही प्रार्थना गर्छौँ, प्रभु, हामी तपाईँको वचनमा अनि तपाईँको सत्यतामा हामी नजिक हुन चाहन्छौँ, तपाईँको सत्यतामा अडिग हुन चाहन्छौँ। साँच्चै नै प्रभु, हामीलाई तपाईँले बलियो बनाइदिनु भएको होस्, तपाईँको आत्माले हामीलाई अझै मजबुत बनाइदिनु भएको होस् ताकि हामी शैतानका ती छलहरूलाई विरोध गर्न सकेका हौँ। प्रभु, हामीलाई एउटा असल रहिराख्नलाई, तपाईँको सम्बन्धमा रहिराख्नलाई बहकेर जानबाट तपाईँले हामीलाई जोगाइदिनु भएको होस्। र म यही प्रार्थना गर्दछु, साँच्चै नै तपाईँ शत्रुमाथि विजयी हुनुभएको छ, किनकि तपाईँले मृत्युलाई जित्नुभएको छ र त्यही माहौलमा छौँ हामी, एउटा इस्टरको माहौलमा छौँ र हामी यही सम्झना गर्दछौँ, आज तपाईँले मृत्युलाई जित्नुभएको छ, शैतानमाथि विजयी हुनुभएको छ र आज हामीले तपाईँमाथि गरेको विश्वास र तपाईँमाथि गरेको साँच्चै नै भरोसाको कारण आज हामी पनि साँच्चै नै विजयी हुनेछौँ र हामी पनि अनन्ततामा प्रवेश गर्नेछौँ र तपाईँसँग एउटा सँगै हुनेछौँ भन्ने एउटा आशा हामीलाई तपाईँले दिनुभएको लागि हामी धन्यवाद गर्दछौँ। धन्यवाद छ यो मुक्तिको निश्चयताको लागि, धन्यवाद छ यो समयको लागि। हामी यो पाठ यहीँ राख्छौँ। आगामी हप्ता नभेटुन्जेल हामी हरेकलाई तपाईँले सुरक्षा दिनुहोस्। बिन्ती छ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। फेरि पनि ह्याप्पी इस्टर है। कतिजना भोलि होइन जानुहुन्छ होला। अब ह्याप्पी इस्टर भन्दा पनि एउटा पुनरुत्थान होइन, पुनरुत्थानको शुभकामना छ तपाईँहरू सबैलाई। कतिजना र्यालीमा जानुहुन्छ होला, राम्रोसँग जानु होला, भयो भने त्यहीँ भेटिन्छ आयो भने है।
भोलि त बिहानै हाम्रो।
तिमीहरू जाने हो सिलासहरू जाने है? हाम्रो चर्चमा पनि छ कि प्रार्थना छ, अनि सिद्धायो भयो भने चाँडै सिद्धियो भने आउँछु। के छ अमृत विचार? 4 बजी उठेर आयो भने त भ्याउँछ होला तिमीले त।
होइन, हाम्रो चर्चमै छ सर।
चर्चमै छ अरे है? होइन, हाम्रो रङ्गशालामा छ कि के छ? रङ्गशालामा आउने हो कि है?
हामी जाँदैन।
ल, तिमीहरू पनि के अहिले बेलुका 12 बजेको फ्लाइट लियो भने त आइपुग्छ होला नि, होइन?
हाम्रो फ्लाइट पाउन अलिक गाह्रो छ दादा अहिले।
अहिले गाह्रो छ नि स्क्रिनसट।
त्यही त, त्यही त। ल, राम्रोसँग बस्नु होला अनि
रवि, बोलबहादुर, सागर, तारा इसिक्यो कता हो?
है आशिषहरू।
यो दिलो हो कि होइन नि?
अमृत, त्यो डेल लेखेको तिमीहरूको?
होइन होइन होला।
के?
होइन होइन सर, होइन।
डेलको?
मेरो हो डेल लेखेको।
ए।
ए।
दुईतिरै बसेर रहेछ, त्यही भएर कन्फ्युज भयो कि को हो नि। ओके, ल पछि भेटौँ अर्को हप्ता है त।
ल।
राम्रोसँग बस्नु होला। सबैलाई जय मसीह। ल नमस्ते, जय मसीह।
बुढाआमा।
बुढामा कहाँ जानुभयो? ल गुड नाइट भनिदिनु है।